विज्ञसँग बहसको साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्वागत छ नीति बहसमा। आज हामीले कुराकानी गर्ने विषय छ समसामयिक राजनीति, भातृ सङ्गठन, भगिनी सङ्गठन, विश्व परिवेश र छिमेक नीतिहरू लगायतका अहिले पछिल्लो हाम्रो राजनीतिको कोर्स कहाँ छ, विश्व राजनीतिमा हामीलाई पर्ने पछिल्लो प्रभावहरू के के छन्, भारतमा वैकल्पिक राजनीतिको चाहिँ अवसान भएको देखिन्छ, हामी त्यसको सन्देश के हुनसक्छ, ट्रम्प उदयपछिका समसामयिक विषयहरूमा चाहिँ हामी कुराकानी गर्नेछौँ। आज मैले पाहुनाको रूपमा बोलाएको छु लेखनाथ न्यौपाने, स्वागत छ।
हस्, धन्यवाद।
म कहाँबाट सुरु गरेँ भन्ने कुरा, अहिलेको अवस्थालाई यहाँले हेर्दा, यहाँ एउटा लेखकको रूपमा पनि हुनुहुन्छ, लेख्नु पनि हुन्छ, यहाँ एउटा प्रगतिशील विचारधारालाई बोक्ने पनि हुनुहुन्छ, त्यसको विचारक पनि भनौँ, त्यसको फलोवर पनि भनौँ। अर्को यहाँ कम्युनिस्ट पार्टीको राजनीति पनि गर्नुहुन्छ। पछिल्लो समय देश कम्युनिस्ट भए पनि गैर कम्युनिस्ट चरित्रहरू चाहिँ सर्वव्यापी रूपमा फैलिँदो छ होइन। हामी जस्तो अमेरिकी साम्राज्यवाद भन्छौँ, हामी भारतीय विस्तारवाद भन्छौँ, ती शब्दहरू है, यी सबै पछिल्लो ट्रम्पको उदयदेखि यहाँसम्म भारतको हिजो पछिल्लो परिणाम छ, दिल्ली राज्य विधानसभाको जुन परिणाम छ त्यहाँसम्म आइपुग्दा त्यसको प्रभाव भनौँ न, पहिले हामी कहाँबाट सुरु गरौँ, हामीले त्यसलाई चाहिँ छ नि अहिले यहाँ नेपालबाट हेर्दा त्यो परिदृश्यलाई चाहिँ तपाईँको बुझाइमा कस्तो देखिन्छ?
यो अन्तर्राष्ट्रिय अध्ययनका विषयवस्तुहरू र त्यसको हाम्रो समाजलाई या हाम्रो राजनीतिलाई पार्ने प्रभावको विषयमा म धेरै छलफल गर्न सक्ने म मान्छे होइन, मेरो विषय होइन। त्यसकारणले मैले विश्लेषण गर्ने या मैले अभिव्यक्त गर्ने विषयवस्तु चाहिँ सीमासहित हुन्छ होला। म सुरुमै माफी माग्न चाहन्छु यो सन्दर्भमा। मेरो व्यक्तिगत कमजोरी पनि होला यो, या सबै कुरो सबैले जानेको पनि हुँदैन होला, त्यो जान्नु पनि पर्दैन होला, पर्छ, त्यो चाहिँ सही नै छ जस्तो लाग्छ।
जान्नु पनि पर्दैन, तर त्यसको प्रभाव चाहिँ हामीलाई के पर्छ भन्ने चाहिँ बुझ्नुपर्छ भन्ने कुरा।
अन्तर्राष्ट्रिय घटनाक्रमहरूले विश्वका सबै देशहरूलाई पार्ने प्रभाव, त्यसमा पनि नेपाललाई पार्ने प्रभाव चाहिँ हाम्रो अलि बढी सरोकारको विषयवस्तु हुनुपर्छ नै। नेपालको भूराजनीति जुन ठाउँमा छ र हामीले यहाँ जुन प्रणाली अपनाइराखेका छौँ, यसो गर्दाखेरि चाहिँ धेरै विषयवस्तुहरू मतलब नगर्दा जान्न पर्दैन भन्दा भन्दै पनि हामी वरिपरि नै घुमिराखेको हुन्छ। फेरि यस अर्थमा उम्किन पाइँदैन होला एज एउटा नागरिकको हिसाबले। तपाईँले भनेको जस्तो चाहिँ जनसङ्ख्या र भूगोल र अन्तर्राष्ट्रिय अर्थतन्त्रको आकार र त्यसले दुनियाँभरि पार्ने प्रभावका दुई ठुला देशहरूको बिचमा हामी भएको हुनाले हाम्रो चाहिँ धेरै सरकारको विषयवस्तु यसलाई नबनाइकन हामी अगाडि बढ्न सक्ने स्थिति नै छैन। त्यसकारण राज्यको तहबाट, पार्टीको तहबाट, नागरिकहरूको तहबाट, अरू थुप्रै सार्वजनिक फोरमहरूको तहबाट चाहिँ यो एउटा अनिवार्य अध्ययनको विषयवस्तु हाम्रो हुनुपर्छ। तर अर्को कुरो कस्तो छ, त्यसको हुनुपर्छ भन्दा भन्दै राजनीतिको तहमा चाहिँ यो विषयवस्तु धेरै छलफल भएको मलाई अनुभूति हुँदैन। राजनीतिको तहमा चाहिँ यो एउटा हाम्रो नकारात्मक भने पनि यथार्थता यो आजको छ। भारतको भर्खरै एउटा राज्यको चुनाव, मुख्यतः राजधानी केन्द्रित भएको राज्यको चुनावले हामीलाई पार्ने प्रभाव चाहिँ भर्खरै हिजो मात्रै घोषणा भयो। विभिन्न टीका टिप्पणीहरू मैले हेरिराखेको छु। नयाँ पुराना पार्टी सिद्धे भनेर त्यहाँको कङ्ग्रेसको शून्य सिटलाई लिएर यतातिरका पुराना पार्टीहरूलाई अलिकति तिमी पनि सिद्ध्यौ भन्ने म्यासेज दिन खोजेको एउटा। दोस्रो, नयाँ पार्टीहरू जसको वैचारिक धरातल एकदम सुस्पष्ट छैन, तिनीहरूको भयो भने भविष्य एकाध टर्म त हुँदो रहेछ, तर त्यसपछि चाहिँ तिनले श्रृङ्खलामा विकास गर्न सक्दा रहन्छन् भन्ने दोस्रो चाहिँ छलफल भएको मैले देखिराखेको छु। खैर जे जे भए पनि हामी कोही कोही खुसी हुने, हामी कोही कोही दुखी हुने, कोही कोही सन्तुलित भएर चाहिँ व्याख्या गर्ने हाम्रो यहाँको सन्दर्भ मैले देखिराखेको कुरो हो। यसले भर्खरै धेरै ठुलो प्रभाव चाहिँ हाम्रो नेपाली राजनीतिमा पारिहाल्दैन। पारिहाल्यो किन एउटा राज्यको चुनाव हो त्यो, त्यसको सङ्केत हुनसक्छ। कोही आत्तिन पर्ने, कोही मातिन पर्ने, कोही बेसरी समर्थन गर्नुपर्ने, कोही बेसरी विरोध गर्नुपर्ने विषय जस्तो मलाई लाग्दैन। जे जे भए पनि फेरि अन्तिममा त त्यही ठाउँका जनता सार्वभौम हुने भएको हुनाले उनीहरूले गरेको निर्णयलाई स्वीकार गर्ने कुरो हुन्छ होला। अब तपाईँले अमेरिकाको प्रसङ्ग उठाउनु भएको थियो, यसले चाहिँ अलि बहुआयाममा प्रभाव पार्छ कि हाम्रो देश लगायत दुनियाँका देशहरूमा। भारतमा पहिलो लर्ड चाहिँ गैरकानुनी रूपमा अमेरिकामा बसेका नागरिकहरूलाई हतकडी लगाएर खुट्टामा सिक्रीले बाँधेर भारत झर्दै गर्दा चाहिँ अमेरिकी विरोधी एउटा जनमत चाहिँ सडकमा पनि अभिव्यक्त भएको हामीले देखिराखेका छौँ। हाम्रो छिमेकी मुलुक हो, त्यहाँका कैयौँ गतिविधिहरूले हामीलाई पनि सकारात्मक या नकारात्मक प्रभावित गरिहाल्छ। त्यो हाम्रो पनि हामीले पनि देख्न बाँकी होला त्यो चिज, होइन, हामीले पनि देख्न बाँकी होला। लगायतका चाहिँ नि तपाईँको रुस युक्रेन युद्धमा अब नयाँ राष्ट्रपति आइसकेपछि कुन स्टेप लिन्छन्, हमास अथवा चाहिँ नि प्यालेस्टाइनीहरूको राज्यविहीनता जो इजरायलको अतिक्रमणबाट बढिराखेको छ त्यो सन्दर्भमा अमेरिकी प्रशासनले फाइनल्ली कस्तो चाहिँ रणनीति अपनाउँछ भन्ने विषयवस्तु चाहिँ हाम्रो अर्थतन्त्र र अप्रत्यक्ष रूपमा हाम्रो राजनीतिलाई पनि कुनै न कुनै ढङ्गको प्रभाव पार्छ होला जस्तो लाग्छ मलाई।
मैले यहाँलाई यो विषयसँग जोडेर अझ योभन्दा पनि पिचिलो विषय जुन कूटनीतिमा अर्थ राख्ने विषय चाहिँ जस्तो पानामा क्यानलको कुरो छ त्यहाँ होइन, तपाईँ पनि जानकार हुनुहुन्छ, पानामा क्यानल छ।
ओहो, जान्दछु।
अर्को बाँकी रहेको त्योभन्दा बाहेकको चाहिँ ग्रिनल्यान्डको कुराहरू पनि छ। दुईटामा चाहिँ ट्रम्पको प्रिलिमिनरी आर्गुमेन्ट आइसक्यो, घोषणा आइसक्यो होइन। त्यो यहाँ त मरेको भन्दा नि पल्केको पिर भन्छौँ नि हामी होइन।
हो।
त्यसले हाम्रो एसिया अहिले राजनीतिको केन्द्र छ, उत्पादनको केन्द्र छ, बजारको केन्द्र छ, सबैको उत्पादन लगायतका राजनीति र अर्थ राजनीतिको केन्द्र सबैको यति बेला एसिया छ। त्यसमध्ये हामी त्यसको एउटा सहभागी राष्ट्र, एसियन युगको भनौँ न, चाहे हामी त्यसमा हाम्रो प्रभाव कम होला तैपनि हामी सहभागी राष्ट्र एसियाभित्र। यसमा चाहिँ आउने बदलाव भनौँ न, उसको के नीति लिन्छ भन्दा नि भइरहेको नीतिमा बदलाव चाहिँ के हुन्छ भन्ने यहाँलाई लाग्छ?
होइन, अब हाम्रो नेपाललाई हेर्ने अमेरिकाले अब छुट्टै नीति बनाउँछ कि बनाउँदैन। यद्यपि हाम्रो मैले अघि भने जस्तो चीन हाम्रो छिमेकी हुने, चीनसँगको अमेरिकाको सम्बन्ध जसरी अलि उतार चढावपूर्ण छ, त्यो व्यापार सम्बन्धदेखि लिएर सुपर पावर हुने प्रतिस्पर्धाको सन्दर्भसँग त्यो कारणले हामीलाई एक हिसाबले प्रत्यक्ष प्रभाव त पार्छ नै। दोस्रो, अमेरिकाले एसियालाई केन्द्रित गरेर अझ दक्षिण एसियालाई केन्द्रित गरेर जसरी हाम्रो देशमा पनि आयो तपाईँको एमसिसी भनेर, त्यसपछि त्यसको अर्को भाग चाहिँ नि आइपिएस भनेर जसरी आयो, त्यो विषयवस्तुसँग पनि नेपाल प्रत्यक्षसँग चाहिँ जोडिहाल्छ। चीनले हाम्रा विरुद्ध भनेर बुझिराख्ने, हामी त्यसको एउटा पार्टनरसिप हुनका निम्ति हाम्रो राज्य अग्रसर भइराख्ने र कैयौँ चिजहरू कानुनी हिसाबले निर्णय गर्दै अगाडि जाने, अनि त्यसो गर्दा चाहिँ हाम्रो छिमेकीसँगको सम्बन्ध चाहिँ कुनै न कुनै ढङ्गबाट त्योबाट प्रभावित हुने जस्तो त देखिहाल्छ नै। त्योभन्दा बाहेक चाहिँ नेपालको बारेमा छुट्टै नीति अमेरिकाले के बनाउँछ म धेरै जान्ने कुरो भएन। तर पछिल्लो त्यो यो अमेरिकाले दिने सहयोग परिणाम छ, त्यो परिणामले नेपालको थुप्रै क्षेत्रहरूमा हात हालेको रहेछ, सूचनाहरू सार्वजनिक भइराखेका छन् र यसले यसै पनि हाम्रो अर्थतन्त्र चाहिँ नि कमजोर अवस्थामा भइराखेको। अब त्यो अर्थतन्त्रले कति चलायमान गरेको थियो, कति योगदान गरेको थियो, राज्यको ढोकाबाट कति छिरेको थियो र राज्यभन्दा बाहिरको ढोकाबाट कति छिरेको थियो, दोस्रो विश्लेषणको कुरो भयो। जे जे भए पनि यहीँ छिर्याएर त फेरि त्यो छिर्न चाहिँ त्यो अहिलेलाई 3 महिना भनेको छ क्या हो, 90 दिन भनेको छ। त्यसपछि के हुन्छ, त्यसले पनि हाम्रो जनजीवनलाई भनेको जनताकै जीवनमा होइन कि समग्र आर्थिक जनजीवनलाई पार्ने प्रभाव चाहिँ त्यो नीतिले चाहिँ देखिन्छ, प्रभाव पार्ने देखिन्छ जस्तो लाग्छ मलाई। त्योभन्दा बाहेकको चाहिँ मेरो आफ्नै स्पेसल चाहिँ परराष्ट्र अध्ययनको चाहिँ मेरो सीमा भएको हुनाले मैले यहाँभन्दा बढी भन्न सक्छु जस्तो लाग्दैन।
मैले यहीसँग जोडेर जस्तो हाम्रो छिमेक नीतिलाई प्रभाव पार्ने अर्को नीति चाहिँ यसको काउन्टर नीति बिआरआई, जस्तो हामीले एमसिसी बिआरआई भन्छौँ नि, हामी एमसिसीमा नि पार्टनर हुन खोज्दैछौँ, बिआरआईमा पनि पार्टनर हुन खोज्दैछौँ, तर हामी आफैसँग चाहिँ फेरि छ नि त्यो दुइटै रेगुलेट गर्ने त्यो विल कतिको छ, हाम्रो राजनीतिले त्यसलाई कति क्षमता राख्दछ र त्यो राष्ट्र निर्माणमा र हाम्रो समाज विकासमा त्यसले खेल्ने भूमिकालाई चाहिँ यहाँले सकारात्मक बाटोको रूपमा देख्नुहुन्छ कि त्यसले थप समस्या सिर्जना गरेर भइरहेको अवस्थालाई पनि बिगार्छ भन्ने देख्नुहुन्छ?
हो।
पछिल्लो हाम्रो कन्सर्न त यहाँ हो, यसमा चाहिँ यहाँको टिप्पणी के छ?
हो, एकदम यो कुरो निकै महत्त्वपूर्ण कुरो जस्तो लाग्छ। हाम्रो नेपाली परराष्ट्र नीति भनौँ, त्योभित्र कुटनीति मात्रै होइन, परराष्ट्र नीति भन्नाले समग्र विदेश मामलाहरूको बारेमा अध्ययन गर्ने सन्दर्भमा हामीले नयाँ आयाम थप्न पनि सकेनौँ। पछिल्लो बदलिनो र हाम्रो राजनीतिक परिस्थिति को आधारमा हामीले त्यसलाई नयाँ ढङ्गबाट बदल्न पनि सकेनौँ, त्यो हाम्रो सीमाको रूपमा अभिव्यक्त भइराखेकै छ। दोस्रो, यस्ता मामलाहरूमा राज्यको एउटा एकीकृत योजना हुने र अरू कयौँ विषयवस्तुहरूमा विमति हुँदाहुँदै पनि एउटा यो विदेश मामलामा चाहिँ एउटै सहमति हुने गरी राजनीतिक पार्टीहरू पनि सहमत हुन सकेनन्, नसकिरहेको, यद्यपि त्यसमा विचारको कारणले हो भनेर हामी तर्क गर्न त सकौँला, होइन। दोस्रो यो समस्या देखिराखेको छ। तेस्रो चाहिँ हामीले हाम्रो आफ्नो आवश्यकता के हो, हामीले त्यसलाई कति ड्राइभ गर्न सक्ने हो, होइन, हामीले त्यसका चाहिँ अनुदान र चाहिँ तपाईँको चाहिँ ऋणका चाहिँ पार्टहरू के के हुन् र त्यसलाई हामीले कसरी छिचल्ने हो भन्ने बारेमा अलिक गम्भीरतापूर्वक छलफल गरेको पनि मैले देख्थिनँ, होइन। यो तिनवटा विषयवस्तु राखिसकेपछि म हेर्छु दुईवटा, एउटा तपाईँको चाहिँ नि तपाईँले भनेको जस्तै एमसिसी र बिआरआई चाहिँ नि एक अर्काका विरोधी जस्ता छन्, होइन, एक अर्का, किनभने अन्तर्राष्ट्रिय शक्ति सुपर पावर भन्ने सन्दर्भसँग यो कुरो जोडिएको छ, उनीहरूको आफ्ना इन्ट्रेस्टका अतिरिक्त हो, होइन, इन्ट्रेस्टका अतिरिक्त यो दुइटै विषयवस्तु हामीले अगाडि लिएर जाने चाहिँ हाम्रो विदेश मामलाको सफल कुटनीति हो कि हामी त्यसै तिनीहरू जालमा पर्दै गइराखेका छौँ भन्ने विषयवस्तु चाहिँ अलि अलि छिचोलेर छलफल गर्नुपर्ने विषयवस्तु होला।
रणनीति भन्छन् उनीहरू आफै,
बिआरआई यो कस्तो छ भने तपाईँले अलिकति राख्नुभएको थियो सुरुमा, कम्युनिस्टहरू कम्युनिस्ट जस्ता नभएर सबै उस्तै उस्तै देखिँदा त यसको छलफलको धेरै गुन्जाइस हुँदैन। तर यो आइडियोलोजीका हिसाबले र वर्गहरूको प्रतिनिधित्व गर्ने हिसाबले फरक हुनुपर्ने। अलिअलि विभाजन चाहिँ कस्तो देखिन्छ भने गैर वामपन्थीहरूले चाहिँ एमसिसीलाई ठुलो मुक्तिदाता चाहिँ प्रोजेक्टको रूपमा बुझ्ने जस्तो, लेफ्ट अलि बढी लेफ्टहरूले चाहिँ अलिअलि त्यसको चाहिँ विरोध आलोचना गरेको जस्तो देखिने। अब अर्को चाहिँ गैर लेफ्टहरूले चाहिँ यो बिआरआईको अलि बढी रिजर्भेसन राखेको जस्तो र लेफ्टहरूले चाहिँ त्यसलाई चाहिँ अलि नजिकको साइनो बुझिराखेको जस्तो। यो चाहिँ हाम्रो समाजमा देखिएको त्यो दुईटा प्रोजेक्टहरूलाई देखिएकोलाई केन्द्रमा राखेर देखिएको एउटा धारणा जस्तो लाग्छ मलाई। यसले हाम्रो देशलाई, हाम्रो परराष्ट्र अथवा चाहिँ विदेश चाहिँ नीतिहरूलाई पार्ने सकारात्मक नकारात्मक प्रभाव के हुन् भन्ने विषयवस्तु चाहिँ अलिकति फरक ढङ्गबाट विज्ञहरूसँगै छलफल गर्नुपर्ने होला। विज्ञ भन्नुको अर्थ पढेको अर्थमा मात्रै होइन कि राज्यलाई, देशलाई होइन केन्द्रमा राखेर बहस गर्नेलाई मैले विज्ञ भन्छु, होइन, पढेको आधारमा मात्रै भन्ने हो त यहाँ के के हुन्छ के के हुन्छ। यो चाहिँ गम्भीरतापूर्वक छलफल गर्नुपर्ने विषयवस्तु हो जस्तो लाग्छ। यसका तत्काल के प्रभाव पर्छ मलाई थाहा छैन, दीर्घकालीन हिसाबले गम्भीर प्रभाव पार्छ। म एउटै मात्रै उदाहरण दिन्छु। अमेरिका जहाँ जहाँ प्रवेश गरेको छ उनले त्यहाँको समाजलाई सुव्यवस्थित बनाउने भन्दा भत्काउने प्रक्रियाको बढी हामी नजिरहरू देख्छौँ। यो संसारभरिको प्रयोगको हिसाबले हेर्ने हो भने देश त्यस्तै छ।
दस्तावेजै त्यस्तै छन्।
त्यसो भने हामी कमजोरै, आर्थिक हिसाबले कमजोरै भए पनि अरू हिसाबले हाम्रो एउटा प्रकारको सुव्यवस्था अगाडि बढेको समाज हो नेपाली समाज। यो चाहिँ अमेरिका आइसकेपछि आउने भनेको त्यो एमसिसीको अहिले देखिएका प्रावधान मात्रैमा आउने भनेको होइन, त्योभन्दा त्योभित्र लुकेका थुप्रै प्रावधानहरू छन्। त्यो सहित आउँदा चाहिँ हाम्रो समाज अन्तर्राष्ट्रिय दुनियाँमा जो जो अमेरिका पसेर भत्काएको छ त्यसरी नै भत्काउने हो कि भन्ने चाहिँ मेरो सरकारको विषयवस्तु एज ए नागरिक हुनुको नाताले। त्यही ढङ्गको भोलि के गर्छ मलाई थाहा छैन, त्यही ढङ्गको जहाँ जहाँ आफू गयो त्यहीँ त्यहीँ भत्काउने काम चाहिँ चाइनाले चाहिँ अलिक कम गरेको हो कि भन्ने चाहिँ मेरो अध्ययन हो।
मैले बुझेको यही हो।
म यसमा एउटा सानो प्रश्न छोडेर यसलाई यसबाट निस्किहाल्छु।
हजुर।
जस्तो हामीले हेर्छौँ नि, कुनै पनि आयोजनाहरूको आरओआई भन्छौँ, रिटर्न अन इन्भेस्टमेन्ट, चाहे समय लगानी गरे पनि श्रम गरे पनि त्यसले दिने प्रतिफलको कुराहरू। तर हाम्रो राज्य चाहिँ त्यसको प्रतिफल के पर्छ भन्ने कुरा चाहिँ राज्यको न ब्युरोक्रेट्सलाई थाहा छ, स्थायी सरकार भन्छौँ, न त्यसको विज्ञहरूलाई थाहा छ, थाहा भए पनि स्वार्थका कारण नभन्ने। अर्को दलहरू त यसमा अनभिज्ञ भइहाले र दाता जे दिन्छ त्यसलाई चाहिँ जसरी हुन्छ आफूले त्यसको पोलिटिकल बेनिफिट कसरी निकाल्ने भन्नेमा बाहेक हामीले यसको दूरगामी प्रभावमा हेरेनौँ। अब मैले ठ्याक्कै यहाँ आएर भन्दा चाहिँ आरओआई क्यालकुलेट गर्ने हो भने त जसले जे दिन्छ परिणाममा हेरेपछि त ठ्याक्कै त्यो वैज्ञानिक हुन्छ नि होइन। जस्तो यहाँले भन्नुभएको आइडियोलोजी एउटा कुरा होला, तर आइडियोलोजी फरक भए पनि परिणाम राम्रो भयो भने त त्यो जसले पनि स्वीकार्न सक्ने भयो नागरिक भएर। भनेको यो खालको कुराहरू चाहिँ पछिल्लो जस्तो यहाँले पनि परिवर्तनका लागि ल्याउनु भयो, यो त अगाडिकै ब्युरोक्रेटिक कन्टिन्युएसन छ होइन।
एकदमै एकदमै।
यहाँ जस्तो समाज रूपान्तरणमा चाहिँ इन्टरभेन्सनै गर्नुपर्छ भन्ने पार्टी तपाईँहरू, त्यो पार्टीले पनि यो कुरालाई चाहिँ बिचमा छोड्यो नि, र अर्को विकल्पले पनि यसलाई उठाएन भनौँ न होइन।
ओहो।
भनेको हाम्रो नागरिकहरूले पाउने प्रतिफलको बारेमा, हाम्रो बजेटरी सिस्टमको प्रतिफलको बारेमा त कसैले पनि नभन्नु। विश्व परिवेश फेरि ठ्याक्कै फरक छ, प्रतिफलमै आधारित चाहिँ चीन र अमेरिका प्रतिफलका लागि मिल्छन्, प्रतिफल नभए छुट्टिन्छन् अनि त्यो र यो दुईटा करेन्ट चाहिँ यहाँको बुझाइमा कसरी र कहाँ जान्छ भन्ने लाग्छ। मैले अलि लामो प्रश्न भयो यसलाई।
अनि ठिक छ, मैले कुरो बुझेँ। मेरो आफ्नो अनुभवका हिसाबले पनि यो अहिले तत्कालका हामीले उठाइराखेका विषयभन्दा जोडिएको विषय त्यही हो। विश्वविद्यालयको सन्दर्भमा यो कुरो मैले धेरैदेखि पहिलादेखि सुन्दै आएको र आफूले जानेको सन्दर्भमा त्यसलाई गलत छ भनेर पैरवी गर्दै आएको हो। जस्तो विश्वविद्यालय मध्ये सबभन्दा हाम्रो पुरानो र ठुलो विश्वविद्यालय धेरैले विश्वास गरेको पनि त्रिभुवन विश्वविद्यालय। वैदेशिक अनुदान आउने नाममा जुनसुकै शर्त पनि स्वीकार्ने कल्चरबाट हामी अगाडि बढेको। त्यसले हाम्रो जनशक्ति उत्पादनमा, त्यसले हाम्रो संस्थागत विकासमा, त्यसले चाहिँ प्राज्ञिक मर्यादामा कहाँनिर चाहिँ कुन प्रकारको प्रभाव पार्छ भन्ने कुनै पनि प्रकारको अध्ययन र एउटा चाहिँ प्रक्षेपण नगरिकन तपाईँको चाहिँ वैदेशिक अनुदान आउँछ भने ल्याइहाल्ने भन्ने एउटा गलत चाहिँ तपाईँको सोचको चाहिँ मारमा आज विश्वविद्यालय परिणाम त परिराखेको छ होइन। एकदम यो हामीले भोग्दै आएको, हामीले त्यसको विरुद्धमा पैरवी गर्दै आएको हिसाबले मलाई त्यहाँ ट्याक्कै टच भयो। विकास भनेको आखिर अहिले आउने भनेको त सामान्यतः विकास परियोजना नै हुन् जसरी आए पनि। मैले दोस्रो चाहिँ नेपालका अन्तर्राष्ट्रिय विमानस्थलहरूको अलिअलि नजिकबाट हेरिराखेको छु। नेपाल जस्तो देशमा बहु अन्तर्राष्ट्रिय चाहिँ विमानस्थलहरू चाहिने हो कि होइन? होइन। विकल्पको रूपमा एउटा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल छ भने त्यो कहिलेकाहीँ डिस्टर्ब हुँदाखेरि एउटा विकल्पको अन्तर्राष्ट्रिय विमानस्थल हामीलाई चाहिन्छ नै, त्यो एक हिसाबले सबैले मानेको कुरो। त्योभन्दा बाहेक धेरै अन्तर्राष्ट्रिय विमानस्थलहरू हामीले ह्यान्डलिङ गर्न सक्ने हो कि होइन भन्दा त अहिले बनिराखेका तिनवटा मध्ये लगभग दुईवटा त सकिराखेकै छैनौँ हामीले, वर्षौँ भइसक्यो होइन। भनिसकेपछि अर्को विमानस्थलको कुरो पनि हामीले गरिराखेकै छौँ अझै निजगढको।
निजगढ
त्यो मैले भन्न खोजेको चाहिँ यसले दिने हामीलाई प्रतिफल के हो होइन? हामीले पर्यटनमा ठुलो जम्प गर्न खोजिराखेका छौँ, अन्तर्राष्ट्रिय हवाई यात्रा गर्ने प्यासेन्जरहरूलाई चाहिँ ट्रान्जिट पोइन्टको रूपमा यसलाई विकास गर्न खोजिराखेका छौँ, या त्यत्तिकै चाहिँ आउँछ वैदेशिक ऋण आउँछ, वैदेशिक अनुदान आउँछ भनेर यस्ता प्रोजेक्टहरू लन्च गरिराखेका छौँ भन्ने विषयवस्तु चाहिँ राज्यको तहमा, राज्यको नेतृत्व गर्ने पार्टीहरूको तहमा र विज्ञहरूको तहमा चाहिँ गम्भीरतापूर्वक छलफल गर्नुपर्ने देखिन्छ। यो छलफल भएन, जसको कारणले गर्दा नकारात्मक प्रभाव राज्यले बेहोरिराखेको छ र त्यसको प्रत्यक्ष चाहिँ असर चाहिँ नागरिकहरूलाई परिराखेको छ। त्यही कारणले होला झन्डै प्रति नागरिक 1 लाख वरिपरिको वैदेशिक ऋण हामी बोक्न बाध्य भयौँ भन्ने नागरिकको तहबाट पनि एउटा प्रकारको आवाज उठिराखेको मलाई अनुभूति हुन्छ।
वैदेशिक ऋण छ। अब म अलिकति यहाँलाई अब यो विषयलाई छोडेर अब अलिकति विश्वव्यापी रूपमा हामीले व्यापारी र राजनीतिको जुन पछिल्लो सामिप्यता, फरक फरक उद्देश्य छन्, व्यापारीको नाफा कमाउने छ र राजनीतिज्ञको शासन गर्ने छ होइन, दुईटा उद्देश्य छ नि त।
हजुर।
त्यो फरक उद्देश्य भए पनि दुईटाको सामिप्यता चाहिँ विश्वव्यापी रूपमै बढेको छ। जस्तो हामीले अहिले हेरौँ न, जस्तो पछिल्लो ट्रम्प निर्वाचनमा एलन मस्कको भूमिका महत्त्वपूर्ण देखियो। जस्तो हामीले पछिल्लो हेऱ्यौँ, नरेन्द्र मोदीको चुनावमा हामीले अम्बानी र अडानी दुईटा गुजराती व्यापारीहरूको र त्यसले सिङ्गो भारतको मात्र नभई भारतबाट हुने सीमापार व्यापारको पनि एउटा ठुलो स्टेक होल्ड गरेको देखियौँ। नेपालमा पनि पार्टीमा चाहिँ कुनै न कुनै व्यापारीहरू चाहिँ पार्टीमा लगानी गर्दै, पहिले त लगानी मात्र गर्थे, अहिले चाहिँ पार्टीलाई चाहिँ चन्दा दिँदै टिकट लिँदै आफै, जस्तो कङ्ग्रेसबाट विनोद चौधरी, उनी त पार्टी पनि फेरिरहनुहुन्छ उहाँले, होइन? यो पछिल्लो कुराले नि साँच्चै भनौँ, अब हाम्रो समाजको सामाजिक न्याय, व्यापारीको नि इथिक्स हुन्छ भन्छौँ होइन, त व्यापारी र राजनीतिज्ञको सामिप्यले चाहिँ त्यो पोलिटिकल इथिक्स पनि कोल्याप्स भएको देखिन्छ, बिजनेस इथिक्स पनि कोल्याप्स भएको देखिन्छ। त्यसैको टारो चाहिँ कहाँ छ भन्दा सार्वजनिक सम्पत्तिहरू र कर प्रणालीहरू छ। यसलाई चाहिँ यहाँको त्यो global to Nepal, microcosm to macrocosm दुईटामा यहाँको बुझाइ चाहिँ के छ र पछिल्लो यहाँले जुन लेखक पनि हुनुहुन्छ, लेख्ने सिलसिलामा त्यसले समाजमा पार्ने प्रभावहरूलाई मूलत के के होलान् यहाँको बुझाइमा?
अब यो चाहिँ राजनीतिको प्रयोगात्मक परिभाषा बदलिएको परिवेशसँग मैले जोड्न चाहन्छु। सामान्यत शासन गर्ने भन्नुभयो तपाईँले, त्यो बेठिक होइन, तर त्यसलाई अलि अझ अझ मिलाएर भन्दा सेवा गर्ने भन्ने अर्थमा बुझेको हामीले त्यो स्कुलिङबाट हुर्केको। राजनीति जब सेवा गर्ने भावबाट या जनतालाई तपाईँको चाहिँ सेवा डेलिभरी गर्ने अन्तर्वस्तुबाट च्युत भइसकेपछि त्यसका थुप्रै चाहिँ असरहरू देखिन्छन्। त्यो मध्येको एउटा व्यापारीहरूसँगको साझेदारी हो। किनभने एउटा एकातिर त व्यापारीहरू आफै राजनीतिज्ञ भएर आइराखेका छन्, त्यस कारण उनीहरूको चाहिँ त्योसँगको चाहिँ भावनात्मक लिगेसी हुँदो रहेछ। मैले अमेरिकाको खास हेर्दा म त्यसरी देख्छु, अमेरिकाको अहिले राष्ट्रपति आफै एउटा व्यापारी हुन्, होइन, ठुला व्यापारी हुन्। त्यस कारण त्यो व्यापारीले अरू व्यापारीसँगको सम्बन्ध उनी राष्ट्रपति हुने बित्तिकै बिग्रने भन्ने कुरो त भएन, होइन। त्यस कारण एउटा व्यापारीहरू प्रत्यक्ष राजनीतिमा आउने र राजनीतिको मुख्य ठाउँमा बस्ने प्रवृत्तिले यो विषयवस्तुलाई बढुवा दिइराखेको छ र राजनीतिको नैतिकता को चाहिँ थाप्लोमै यसले हानिराखेको छ, होइन। जसले गर्दा चाहिँ राजनीति आफ्नो मूल अन्तर्वस्तुबाट च्युत हुने, मूल अन्तर्वस्तुबाट अन्यतिर बरालिने चाहिँ देखिराखेको छ। एउटा व्यापारीहरू चाहिँ राजनीतिमा प्रत्यक्ष, त्यो पनि त्यसको चाहिँ नाभि नै समातेर बस्ने ठाउँमा आएको हुनाले यो भयो जस्तो लाग्छ। दोस्रो, हाम्रोमा आएर हेर्ने हो भने यसको चाहिँ कहाँ देखिन्छ भने एउटा व्यापारीहरू नीति निर्माणको तहमा आउने र त्यो नीति चाहिँ आफ्नो व्यापार अनुकूल बनाउनका निम्ति पहल गर्ने, त्यो चाहिँ घनीभूत देखियो हाम्रो सन्दर्भमा।
नीतिगत भ्रष्टाचार चाहिँ
नीतिगत भ्रष्टाचार, शिक्षा व्यापारीहरू सांसद हुने र तपाईँको चाहिँ शिक्षा नीतिमा प्रत्यक्ष प्रभाव पार्ने, आफ्नो अनुकूल, शिक्षा व्यापार अनुकूल, त्यो त प्रत्यक्ष देख्यौँ नि त हामीले अलिकति अगाडि, होइन। तपाईँले पछिल्लो चाहिँ अरू ठुला व्यापारीहरू राजनीतिमा आउने र कर प्रणालीदेखि लिएर अरू थुप्रै विषयवस्तुहरूमा प्रत्यक्ष प्रभाव पार्ने र त्यो आफ्नो व्यापार अनुकूल बनाउने, त्यसमा खास राजनीति गरेर आएका नेताहरू चाहिँ त्यसको पछि पछि हाम्रोमा सती जाने भन्ने एउटा उखान जस्तो छ, पछि पछि जाने। अहिले सती प्रथा नभए पनि यो राजनीतिमा यो सती प्रथा चाहिँ त्यो चाहिँ जबरजस्त छ। जबरजस्त मात्रै होइन, तपाईँको कुरो कस्तो भयो भने हाम्रोमा संसारैभरि यो प्रकारको चुनाव अपारदर्शी हिसाब किताबबाट प्रेरित प्रशिक्षित त छँदैछ, होइन। हाम्रोमा चुनाव यति महँगो भयो भन्छौँ, खास चाहिँ नि 40औँ वर्ष 50औँ वर्ष सामान्य जीवनबाट राजनीति गरेका राजनीतिक पार्टीका नेताहरूले त्यो खर्च गर्न सक्ने हैसियत होइन भन्ने कुरो सामान्य मतदाताले पनि भन्छ। तर 5 करोड 7 करोड 10 करोड रुपियाँ एउटा चाहिँ सांसद जित्नका निम्ति, जित्नेले मात्रै होइन हारले पनि त्यो खर्च गरेर राखेको छ भने त्यसको स्रोत के हो त भन्दा त्यही नीतिमा व्यापारीहरूको अनुकूल हामी बनाउँछौँ, तर अहिले चाहिँ तिमीहरूले हामीलाई पैसा लगानी गरिदिनुपर्छ भन्ने एउटा चाहिँ साझेदारीमा के भयो त भन्दा यो विषयवस्तु अगाडि बढ्यो, जसले के गर्यो त भन्दा राजनीतिको अन्तर्वस्तुबाट सेवाभावबाट च्युत गर्यो र यसले के गर्यो भन्दा जनताहरूको जनजीवनलाई महँगो बनायो, जनताको जनजीवनलाई राजनीतिसँग कटायो। अनि त्यसपछि के भयो त भन्दा तपाईँको चाहिँ नि शासक, राजनीति गर्ने मान्छे शासक, जनताहरू चाहिँ शासितको रूपमा के हो परिणाम त हामीले भोगिराखेका छौँ जस्तो लाग्छ मलाई। त्यसकारण राजनीतिकै मूल्य अनुसार राजनीति गर्ने हो, राजनीतिक पार्टीहरूको त्यो नैतिकता विकास गर्ने हो भने यो विषयवस्तु चाहिँ फरक ढङ्गबाट परिभाषा गरेर अभ्यासमा हामी जानुपर्छ।
म अब अलिकति यो विधेयकतिर गएँ। अब जस्तो पछिल्लो समय सरकारले संसद छलफल विधेयक ल्यायो, यो अध्यादेश विधेयक ल्याउनु पर्ने अध्यादेश जारी गर्यो।
अध्यादेश ल्यायो, पहिला ल्यायो। हो हो
हाउस खोल्नुभन्दा एक हप्ता अगाडि मात्रै उसले अध्यादेश जारी गर्यो, अब विधेयकको रूपमा कन्भर्ट गर्यो होइन।
हो
अब आज सम्भवतः उपेन्द्र यादवलाई मन्त्रालय र मुख्यमन्त्री दिएर विधेयक पास गर्ने सम्मको कुरा छ। यसभित्रको पेचिलो विषयहरू जस्तो दुई तिनवटा विषयहरू चाहिँ महत्त्वपूर्ण छ जस्तो लाग्छ, आज कुराकानी गर्नुपर्छ होला। जस्तो आर्थिक विधेयकको कुराहरू छन्, लगानीका वातावरण छन्, त्यो एकातिर हेर्दा सकारात्मक पनि देखिन्छन् होइन।
हजुर, राम्रो जस्तो।
यो चाहिँ फेरि मैले अलिकति तपाईँसँग केसँग जोड्न चाहेँ भन्दा उता USAID खारेज गर्ने, यता अमेरिकनहरू र रसियनहरू सबै दाताहरू छ नि जो चाहिँ अब नेपालमा लगानी गर्नुपर्छ, चिनिया मोडल भनौँ न, मोडलको लागि चाहिँ यो अनुकूल हुने गरी त्यो अध्यादेश मार्फत विधेयकबाट, अब त अध्यादेश छैन, विधेयक मार्फत पास गरेर जाने एउटा भयो। अनि यसको अर्को चाहिँ कहाँ छ भन्दा यो अहिले सामाजिक सञ्जाल नियन्त्रण विधेयक भनौँ न, नियमन भन्ने छ तर नियन्त्रणमुखी भन्ने छ। त्यो विषय हिजो प्रचण्ड प्रधानमन्त्री हुँदा ड्राफ्ट भएको, त्यसमा गगन थापाहरूले सहयोग गरेको होइन, विरोध गरेको त्यसको। अब अहिले आएर फेरि के छ, प्रचण्ड विरोध गरिरहेको होइन, र अहिले फेरि गगन थापाहरू चाहिँ केपी शर्मा ओलीलाई समर्थन गरेको। म यो दुईवटा कन्टेक्स्ट मैले किन नामै भने भन्दा आखिर यो तिनवटा नेताहरूको म्युजिकल चेयर छ, को कहिले सत्तामा हुन्छन्, को कहिले विपक्षी हुन्छन्। किन उहाँहरू पार्टीको भर्डिक लिएर त जानुहुन्न, न यो सरकार पार्टीको भर्डिकले बनायो हो होइन, आफ्नो एउटा गुट सञ्चालनको सहजताका लागि बन्ने हो। यो समग्र परिवेशलाई हामीले यति दूरगामी प्रभाव पार्ने विषयहरूमा युवाहरूले आफ्नो भूमिकाहरू चाहिँ देखाउन सकेनन्। त्यो राष्ट्रका पक्षमा कति छ कति छैन त्यो समयले बताउला, परिणामले देखाउला। अब यहाँले एउटा त्यो वर्गको प्रतिनिधित्व गरेर, यहाँ हुन त यहाँ संसदमा हुनुहुन्न होइन, तपाईँ पार्टीमा हुनुहुन्छ, पार्टीमा चाहिँ यी विषयहरूमा चाहिँ कसरी ब्रिफिङ हुन्छन्, यसलाई कसरी बुझाइन्छ र यसलाई चाहिँ छ नि संसदमा लानका लागि पार्टीलाई कसरी तयार पारिन्छ र पार्टीले चाहिँ संसदमा फर्मली प्रस्तुत गर्ने कुराहरू र आम मानिसमा पस्किने कुराहरू चाहिँ के के कसरी अलिकति यो कुरा बताइदिएर अनि यसको म अर्को विषयमा छिर्छु भन्ने लाग्छ है। यो चाहिँ प्रक्रिया पब्लिकले छ नि, त्यही मान्छे हिजो सत्तामा हुँदा विरोध गर्छ, विपक्ष भएर विरोध गर्छ, सत्तामा हुँदा फेरि एकदम त्यसको राम्रो पक्ष गर्छ। यसलाई चाहिँ यो पार्टीमा चाहिँ कसरी छलफल हुन्छ, त्यो चाहिँ मैले अलिकति आम मानिसले बुझ्न चाहेको विषय।
अब यस्ता विषयवस्तुहरू नेपाली समाजमा विद्यमान भएका पार्टीहरूभित्र छिचोलेर विषयमा केन्द्रित भएर छलफल भएको चाहिँ मलाई कम अनुभूति हुन्छ। पार्टी भनेका एक साथ विभिन्न आयामहरू हुने भए संसदभित्रका कैयौँ विषयवस्तुहरू संसदीय दलमा औपचारिक छलफल त होलान्, म त्यहाँ नभएको हुनाले त्यसको म धेरै जानकारी राख्दिनँ। तर संसदीय दलमा छलफल गर्नुभन्दा अगाडि पार्टीको एउटा तहमा छलफल गरेर एउटा निष्कर्ष निकालेपछि त्यो कुरो संसदीय दल मार्फत संसदभित्र प्रवेश गर्ने यसको प्रक्रियागत कुरो होला। तर पार्टीभित्र चाहिँ यस्ता विषयवस्तुहरूमा खास छलफल हुँदैनन्, भए पनि सीमित केही नेताहरूको बिचमा हुन्छन् र आम पब्लिकहरूसँग जोडिएका चाहिँ अवयवहरूसँग छलफल गरेर अनि त्यो विषयवस्तुलाई चाहिँ अलिकति मूर्त गर्ने प्रक्रिया नेपाली राजनीतिमा प्रवेशै गरेको छैन। त्योबाट हाम्रो पार्टी मुक्त छ भनेर मैले यहाँ दाबी गर्दा यो कार्यक्रम मार्फत चाहिँ विचारहरू सुन्ने श्रोताहरू हाँस्ने खतरा देख्छु मैले, होइन, हाँस्ने खतरा देख्छु। त्यसकारण मैले जबरजस्त जोगाउनु पर्ने कुरो पनि भएन यस्ता विषयमा। त्यसकारण यो संस्कृतिमा हामी जाँदै नगएको हुनाले हामी नेपाली राजनीतिप्रतिको अविश्वास पनि यही कारणले बढेको छ कि भन्ने म त्योसँग टच गराउन पनि चाहन्छु। एउटा यो। दोस्रो चाहिँ प्रक्रिया र विषय दुईटा विषयवस्तु हुन्छन् होला। त्यसमा प्रक्रिया मिलेन भनेर आलोचना गर्ने अथवा प्रक्रिया मिलाउन पर्छ भनेर त्यसलाई आफ्ना धारणाहरू राख्ने एउटा कुरो भयो र त्यहाँभित्रका विषयका अन्तर्वस्तुहरू चाहिँ के हुन् भनेर छलफल गर्ने चाहिँ अर्को विषयवस्तु हो। अब प्रक्रिया भनेको चाहिँ अलिकति संस्कृतिसँग पनि जोडिन्छ, कार्य संस्कृतिसँग जोडिन्छ जस्तो लाग्छ मलाई। संसद बोलाउनै पर्ने छ, त्यो अध्यादेश एउटा निश्चित समयपछि विधेयकमा बदल्नै पर्नेछ होइन भनिसकेपछि अध्यादेशको बाटो हुँदै विधेयकमा प्रवेश गर्ने बाटो चाहिँ प्रजातान्त्रिक होइन, सही होइन, नियत त्यहाँ सही देखिँदैन भन्ने कुरो चाहिँ मलाई ठिकै लाग्छ। संसद हुँदैन, कहिलेकाहीँ संसद नभएर पनि सरकार हुन्छ, कहिलेकाहीँ तत्काल संसद बस्न नपर्ने छ, कयौँ यस्ता चाहिँ महत्त्वपूर्ण कामहरू तुरुन्तै काममा जानुपर्ने छ भने त्यस्तो बेलामा संविधानले पनि व्यवस्था गरेको सरकारले अध्यादेश ल्याउनुपर्छ भन्ने विशिष्ट चाहिँ मान्यतालाई चाहिँ जुनसुकै अवस्थामा पनि कार्यान्वयन गर्ने नेपालको राज्य र नेपालका चाहिँ राज्य सञ्चालन गर्ने सरकारहरूले त्यसलाई बुझेर प्रयोग गरिराखेका छन्। यसले हामीलाई सुसंस्कृतितिर लाँदैन जस्तो लाग्छ मलाई। किनभने संसद त अध्यादेश जारी गरेकै भोलिपल्ट पर्सिपल्ट बोलाइयो होइन, हामीले देख्यौँ नि त, बोलाइयो, बोलाउने बेला भइसकेको थियो, बोलाइयो। त्यसो गर्दा अध्यादेश किन लिएर आएको हो भन्ने विषयवस्तु चाहिँ यो पूर्वाग्रह होइन होला, हाम्रो पार्टीले ठिकै कुराकानी गर्यो जस्तो लाग्छ। तर त्यो सँगै अर्को कुरो छ, हाम्रै पार्टीको नेतृत्वमा सरकार बन्दा चाहिँ यो बारेमा के के गरियो भन्ने विषयवस्तु फेरि जोडिन्छ होइन, जोडिँदो रहेछ। त्यसो भएको हुनाले यो विषयवस्तु चाहिँ जसले गरे पनि आज एमाले कङ्ग्रेसको गठबन्धन छ, त्यसको संसद सङ्ख्या झन्डै प्रतिनिधि सभामा 2/3 छ होइन। त्यसो गर्दा चाहिँ अध्यादेश मार्फत विधेयकमा रूपान्तरण गएर अनि संसदको फेस गर्ने कुरो चाहिँ सही भएन भन्ने मलाई पनि लाग्छ। अब विषयका हिसाबले तपाईँले दुईवटा विषयवस्तुलाई टच गर्नुभयो। आज राष्ट्रिय मिडियाका चाहिँ मुख्य समाचारहरू चाहिँ भूमि आयोगको चाहिँ भूमि अध्यादेशको बारेमा पनि जोडिएर आइराखेको छ। यो अध्यादेश आउने बित्तिकै काठमाडौँका मेयरले अलिक टुँडिखेल पनि यही विधेयक अन्तर्गत खाने भए, बाँकी रहेको त्यही थियो भनेर पनि टिप्पणी गरेको मैले हेरेँ। त्यसो गर्दा चाहिँ विषयको बारेमा चाहिँ यो राष्ट्रिय बहस हुनुपर्छ, यो सरकारको मात्रै सरकारको विषयवस्तु होइन। संविधान मतलब संसद जसले कानुन बनाउँछ त्यसको मात्रै सरकारको विषयवस्तु बनाएर यस्ता चिज जब फैसला गरिन्छ यो जनताबाट घट्छ, यो जनताको निम्ति होइन भनेर बुझ्नुपर्छ होइन। त्यस कारण यस्ता जो अन्तर्वस्तु हुन्छन्, जो आम राज्यका चाहिँ जनजीवनहरू प्रभावित हुन्छन्, नागरिक हरेक नागरिक प्रभाव हुन्छन् भने यो चाहिँ संसदभित्रको, सरकारभित्रको, पार्टीको सीमित व्यक्तिहरूको मात्रै बहसले चाहिँ यसलाई ठिक ठाउँमा लाँदैन। त्यसलाई गलत छ भने सच्याउनका निम्ति, अझ बढी वस्तुवादी बनाउनका निम्ति र जनताको हितका निम्ति भनेर अहिले सरकारले जे भनिरहेको छ त्यो जनताको हितका निम्ति पनि आम सरकारको विषयवस्तु बनाएर बहस गरिनुपर्छ। त्योबाट पुरै चाहिँ कटाएर होइन त्यो चाहिँ सरकार र चाहिँ संसदभित्रको मात्रै विषयवस्तु बनाउनेले अन्तर्वस्तुमा कहीँ न कहीँ समस्या छ भन्ने कुरो नीतिगत हिसाबले हामीले बुझ्नुपर्छ।
म योसँग जोडिएको विषय यहाँले भन्नुभएको काठमाडौँका मेयरले जुन कुरा उठाउनुभयो नि सञ्जाल मार्फत होइन, जस्तो अहिले पछिल्लो भूमि आयोग जसरी यसले ल्याएको अध्यादेश र अब विधेयकमा कन्भर्ट गरेर पास गर्ने कुरा छ, त्यो गिरिबन्धुसँग जोडिन्छ होइन।
हजुर। एकदमै
हामीले हेऱ्यौँ नि होइन, गिरिबन्धुसँग जोडिन्छ। कुनै न कुनै अध्यादेश प्रत्यक्ष या परोक्ष रूपमा कुनै न कुनै काण्डसँग जोडिन्छ, चाहे त्यो यति ओम्नीकै बेलामा ल्याइएको अध्यादेशै किन नहोस् होइन, खरिदको, यी सबै कुरा जोडिन्छन् भनेको अब यो यसरी जोडिँदाखेरि त नेतृत्वले गर्छ, अनि त्यसको जिम्मा चाहिँ पार्टीले तल्लो तब्काले लिनुपर्छ।
एकदम
म यहाँलाई अब मैले यहाँलाई छ नि, हामीले पार्टी सञ्चालनको तल्लो तब्काले चाहिँ के गर्छ भने अर्को पार्टीले विरोध गर्नेलाई चाहिँ गाली गर्छ कि यो संस्कृतिलाई चाहिँ छ नि अझ कम्युनिस्ट पार्टीमा भनौँ न, त्यो त तल्लो तब्कासम्म चाहिँ त्यसले ओनरसिप लिनुपर्छ भन्छौँ हामी होइन।
हो एकदम
सङ्गठित सदस्य बनाएर उसले त त्यहाँ आफ्नो बाचा गरेको हुन्छ। लिबरल पार्टी जतिको हुँदैन, त्यसको त आफ्नै नियमहरू छ, कानुन छ, त्यसलाई चाहिँ अनुशासनको कारवाही पनि छ, कारवाही भएपछि त रिवार्ड पनि हुनुपर्छ भनेको उसको कुरा सुनिनुपर्छ। मैले यहाँसँग जोडेँ, यो गिरिबन्धु मिलाउनका लागि ल्याएको अध्यादेशका लागि चाहिँ यो कङ्ग्रेस र एमाले जो विरोध थियो, कङ्ग्रेसले विरोध गरेको थियो। अहिले पछिल्लो समय अब युवाहरू भन्ने छौँ र कङ्ग्रेसले चाहिँ यो गिरिबन्धु मिलाउने जिम्मा भनौँ न, यो अध्यादेश मार्फत यो जिम्मा लिनलाई तयार भएकोले अब आउने राजनीतिमा पार्ने प्रभाव चाहिँ तपाईँ के देख्नुहुन्छ? यो सार्वजनिक सम्पत्तिको सबै कुराहरू जस्तो कर प्रणाली छ, बिजुलीको पैसा नतिर्ने उद्योगको कुरो छ, सिमेन्टको मूल्य बढेको कुरा छ नि त, आम आम सरोकारको विषय मैले यसलाई एउटामा मात्र राखिनँ। यो यस्तो खालको आम सरोकारको विषय जसले छ नि जनताहरूलाई यो जानकारी दिनुपर्छ नि, यो विषयमा चाहिँ पार्टीको युवा पुस्ताहरू भनौँ न, जो तपाईँ हामीलाई धेरै त्यो तपाईँ हाम्रो प्रतिनिधित्व गर्छन्, हामीलाई पनि त्यो चित्त बुझिरहेको हुन्न नि, तर उहाँ पार्टीमा चाहिँ ती कुराहरू चाहिँ किन उठाउँदैनन् भन्ने चाहिँ आम प्रश्नहरू छ नि। यसलाई चाहिँ यहाँले छ नि प्रक्रियागत एजेन्डा के देख्नुहुन्छ? अब मैले अरू पार्टीको भन्दा तपाईँको पार्टीभित्रको चाहिँ अझ त्यसले चाहिँ वस्तुगत रूपमा आउँछ नि कुराहरू, के देख्नुहुन्छ यहाँले चाहिँ? यो सबै रोगको, सबै पार्टीको एउटै रोग छ,
सबै पार्टीहरूको एउटै रोग छ र त्यसलाई अलि अलि बिना पूर्वाग्रह भित्र छिर्ने हो भने केही फरक पनि छ। फेरि यस्ता विषयवस्तुहरूमा एउटै डालोमा हालिदिने हो भने हामी जस्ता जुन पार्टीको प्रतिनिधित्व गरेर आलोचनात्मक चेससहित काम गर्छौँ, राजकीय जिम्माभन्दा जनतासँगको सम्बन्धको जिम्मा चाहिँ मुख्य हो भनेर काम गरिराखेका छौँ, अन्याय हुन्छ जस्तो लाग्छ मलाई एउटा। दोस्रो चाहिँ कम्तीमा युवाहरू भनिएका संसदभित्र या संसद बाहिर, सरकार या सरकार बाहिर, जो हामी राजनीतिक जीवनको एउटा आयाममा छौँ, अलिकति फरक संस्कारको विकास गरौँ भन्ने मात्रै मैले भन्न सक्छु, त्यहाँभन्दा बढी त के भन्न सक्छु र। आज मैले बोलिराखेको विषयवस्तु प्रतिपक्षमा हुँदा, भोलि हाम्रो पार्टी सत्ता पक्षमा हुँदा र सत्ता पक्षमा गएर बोल्दाखेरि चाहिँ त्यो आकाश जमिनको विरोधाभास चाहिँ नआउने गरी बोलौँ, नआउने गरी धारणा बनाऊँ, नआउने गरी मुद्दाहरूमा केन्द्रित हौँ। मेरो यति मात्रै अनुरोध हो, त्यहाँभन्दा बढी मैले गर्न सक्ने अहिले केही पनि हुँदैन र मैले भनेर पनि केही पनि हुँदैन है। मैले किन यो उदाहरण दिएको भने अब हाम्रो सन्दर्भमा पनि आलोचना आउला, ठिक छ, त्यसलाई स्वीकार गर्न सकिन्छ। गिरिबन्धुकै बारेमा कङ्ग्रेसका युवा भनिएका नेताहरूले सार्वजनिक र एकदम हाई साउन्डमा जे कुराकानी गरिराख्नु भएको थियो, त्यही गिरिबन्धुसँग जोडिएको पार्टीसँग गठबन्धन गर्ने बित्तिकै उहाँहरूको मुख मात्रै टालिएन कि हिजो उहाँले बोलेका विषयवस्तुहरूसँग कति पनि नमिल्ने गरी आजको अभिव्यक्ति र क्रियाकलाप आइराखेको छ भनिसकेपछि यसको बारेमा त मतदाताहरूले, सम्बन्धित उहाँहरूलाई निर्वाचित गर्ने मतदाताहरूले स्पष्ट दृष्टिकोण बनाउनुपर्छ र आफूले मत दान गर्ने बेलामा त्यसलाई चाहिँ उपचार खोज्नुपर्छ, त्यहाँ उनीहरूको के विकल्प हुन्छ र। यो गठबन्धनै सही ढङ्गबाट बनेन, यसको मुहानै त्यस्तो हो भन्ने मलाई लाग्छ है। किनभने अघिल्लो प्रचण्ड नेतृत्वको गठबन्धनको बारेमा पनि मेरो चाहिँ फरक कुरो थियो। हाम्रो पार्टीले जे आकार ग्रहण गर्यो 84 मतलब चुनावमा, योभन्दा अगाडिको चुनावमा, त्यो चाहिँ सरकारको नेतृत्व गरिहाल्ने आकार होइन, त्यसकारण सरकारको नेतृत्व गर्नका निम्ति हतारिन हुँदैन भन्ने मेरो कुरो थियो। पहिलो दल र दोस्रो दल सरकारको नेतृत्व नहुने, तेस्रो दलले नेतृत्व गर्नुपर्ने परिस्थितिले कहीँ न कहीँ अप्ठ्यारो बनाउँछ भन्ने थियो। तर त्यो 18 महिनाको अवधिमा चाहिँ मैले भनेको विषयवस्तु चाहिँ अलिकति मिलेन कि बरु चाहिँ तेस्रै दलले नेतृत्व गरेको आजको सरकारसँग तुलना गर्दा तेस्रै दल जो 32 सिटे भनेर आलोचना गरियो त्यसले नेतृत्व गरेको चाहिँ तुलनात्मक रूपमा सकारात्मक हो कि भन्ने केही चिज त देखियो है, यो कुरो त पक्का हो होइन।
देखियो।
त्यसकारण जब योभन्दा अगाडिको 32 सिटे सांसद बोकेको पार्टीको अध्यक्ष नै प्रधानमन्त्री हुँदा जे जे सुशासनको क्षेत्रमा सकारात्मक कामको थालनी भयो, त्योबाट अहिलेका दुईटा दलहरू चाहिँ ले साझा धारणा बनाएर यो गठबन्धन बनाइयो भन्ने कुरो चाहिँ मेरो विचारमा छर्लङ्गै छ जस्तो लाग्छ मलाई है। त्यो गिरिबन्दी होस्, चाहे भुटानी शरणार्थीको कुरो होस्, होइन, चाहे बालमन्डीको कुरो होस् या तपाईँको चाहिँ बाँसबारी छाला जुत्ता कारखानाको जमिनको कुरो होस् या अरू अरू पनि त्यस्ता चाहिँ थुप्रै छन् कि अहिलेको गठबन्धनको सरकार जहाँ छ त्यो गठबन्धनका पार्टीहरूसँग जोडिएका हजारौँ यस्ता काण्डहरू छन्, हजारौँ काण्डहरू छन्, त्यो जम्मै त्यहीँ केन्द्रित छ।
बाल मन्दिरकै जग्गा होस्, टिकापुरे होस्,
यस्ता काण्डहरूबाट कम्तीमा हाम्रो पार्टी त बचाएको छ नि त, यो कुरो त पक्का हो नि होइन। क्यान्टोनमेन्ट भन्ने कहिलेकाहीँ कुराकानी आउँछ है नि। अध्यक्षले पनि अस्ति संसदमा बोल्नुभयो, हामी त सहयोग गर्न तयार छौँ, छानबिन गरौँ न, यो राजनीति भाषण गरेर चाहिँ ऐन मौकामा आफूतिर आएका विषयवस्तुलाई न्यूनीकरण गर्ने हतियार मात्रै नबनाऊ भन्ने कुरो सही नै जस्तो लाग्छ। त्यसकारण यस्ता मुद्दाबाट आफूलाई सुरक्षित गर्नका निम्ति गठबन्धन बनिसके पछाडि अब त्यहाँभित्रको युवा भन्ने, त्यहाँभित्रको कम्युनिस्ट भन्ने होइन, त्यहाँभित्रको चाहिँ सापेक्षित इमान्दार भन्ने विषयवस्तु चाहिँ कच्याकचुक हुँदो रहेछ होइन, त्यसको अस्तित्व कहीँ देखिँदो रहन्छ, त्यो एकै ठाउँमा जाँदो रहेछ। त्यसो भएको हुनाले यसले गलत संस्कारको अभ्यास गरेको छ, जसको कारणले नकारात्मक प्रभाव पब्लिकलाई परेको छ, जसको कारणले राजनीतिक पार्टी, तिनका नेता र तिनले नेतृत्व गरेको राज्यप्रतिकै नकारात्मक धारणा र तपाईँको चाहिँ अविश्वास, राज्यप्रतिको अविश्वास बढाएर लिएर गएको छ, जो चाहिँ मलाई सर्वनाशतिर जाँदैछौँ कि भन्ने चाहिँ गहिरो गरी अनुभूति हुन्छ होइन। सर्वनाशतिर जाँदैछौँ कि एकजना नागरिक छैन आज, नागरिक मैले नागरिक भनेको छु, छैन देशप्रति विश्वास गरेर हामी यहीँ सङ्घर्ष गर्नुपर्छ, होइन, यही देशलाई बनाउनुपर्छ, यही देशको भविष्यका निम्ति पसिना खर्च गर्नुपर्छ भन्ने आजको अवस्था छैन। यसको जिम्मा त राजनीतिले लिनु पर्यो नि त, यसको जिम्मा त नीति निर्माणको तहमा काम गर्ने लिनु पर्यो नि, यसको जिम्मा त चाहिँ राज्य चलाएकाहरूले लिनु पर्दैन। कति गम्भीर कुरो छ।
अब म अलिकति यहाँलाई छ नि, अब पछिल्लो समय यो पार्टीको सङ्गठन संरचनामा भातृ र भगिनी सङ्गठनहरू छन्, तिनीहरूको विषय पेचिलो छ, पछिल्लो समय पेचिलो छ। किनभने हिजो विद्यार्थी सङ्गठनहरू थिए जुन बेला राजनीति चाहिँ के थियो, निर्दलीयतामा थियो, प्रतिबन्धमा थियो।
प्रतिबन्धमा थियो,
त्यो बेलामा ती सङ्गठनहरूको भूमिका साँच्चै साँच्चै नै राम्रो थियो, सकारात्मक थियो। पछिल्लो समय त्यसलाई पार्टीहरूले समयानुकूल प्रयोग गर्न सकेनन् र त्यो अहिले पार्टीलाई करिब करिब बोझ भएको छ, बोझ जस्तो देखिन्छ। किनभने त्यसको नेतृत्व छानेको दिन पार्टीको मुख्य नेताले भाषण गर्छ, ठुलै बोझ चाहिँ भुइँमा राखे जस्तो गरी। यो आम पार्टीको, तपाईँहरूको पार्टीको मात्र होइन, तपाईँको पार्टीको पनि अब सभापति र तपाईँको बिचको सामाजिक सञ्जालमा सानो टुक्का पनि देखेको थिएँ, यहाँले प्रष्टीकरण पनि दिनुभएको थियो होइन। अब अलिकति पार्टीको संरचना त भातृ सङ्गठन भगिनी सङ्गठन हुने जसले एजेन्डादेखि नेतृत्वसम्म तयार पार्छ, त्यो जस्ताको तस्तै हुने, पार्टीको नेतृत्व मूल नेतृत्व नफेरिने अनि मुलुक चाहिँ रूपान्तरण गर्छु भन्ने आफैमा हास्यास्पद र विवादास्पद होइन, देखिन्छ नि सबै पार्टीको। यसलाई चाहिँ यहाँको टिप्पणी के होला? कसैप्रति लक्षित नभइकन कि भने यो यसलाई चाहिँ आम सरोकारवाला जन नागरिकहरूलाई चाहिँ साँच्चै हामी कहाँ चुकेका छौँ, यसलाई कसरी लानुपर्छ भन्ने एउटा बाटोसहितको कि
बुझेँ मैले यो बुझेँ। जनवर्गीय सङ्गठनको औचित्य सैद्धान्तिक हिसाबले र आजको हाम्रो जे धरातल छ त्यो त्यसमा टेक्ने हो भने औचित्य अझै पनि सिद्धिएको छैन। औचित्य अझै पनि पुष्टि गर्नुपर्ने थुप्रै चाहिँ हामीसँग जमिन छ, मुद्दाहरू छन्, परिवेश छ एउटा। दोस्रो परिस्थिति जरुर बदलियो, तर जनवर्गीय सङ्गठनले बोक्नुपर्ने मुद्दाहरू चाहिँ झन् पेचिलो बनेको मलाई अनुभूति हुन्छ। शिक्षा हिजोभन्दा आज महँगो भएको छ र सर्वसाधारणको पहुँचभन्दा धेरै टाढा पुग्दैछ त्यो कुरो। त्यसो हो भने जनवर्गीय सङ्गठनमध्ये विद्यार्थीको औचित्य सिद्धिएको र छैन नि त।
स्वास्थ्य त्यस्तै छ,
साँचो अर्थमा काम गर्ने हो भने औचित्य सिद्धिएको छैन। त्यसलाई हामी कसरी चाहिँ उठाउँछौँ र कसरी इमान्दारितापूर्वक त्यसलाई ल्यान्डिङ गर्छौँ चाहिँ उसको नैतिकता, उसको कार्यक्षमता, उसको चाहिँ समग्र वैचारिक गाइडलाइन्सको कुरो होला। तर मुद्दाकै हिसाबले त त्यो झन् ज्वलन्त भएर आयो, नबोकी नहुने भएर आयो। मैले औचित्यताको कुराकानी, अरू अरू पनि थुप्रै त्यस्ता चाहिँ विषयवस्तुहरू छन्। एउटा कोण हो। दोस्रो चाहिँ अहिले हाम्रो विद्यार्थी सङ्गठन अलि अगाडि नेवी सङ्घ, सायद अरू अरू सङ्गठनमा पनि आउला, नेतृत्व चयनको प्रक्रिया के हो भन्ने कुरो आइराखेको छ। मैले अहिले मुद्दाको कुराकानी गरेँ, त्यसको औचित्यको कुराकानी। अब त्यो औचित्य बाँकी छ भनेपछि त अब त्यसलाई ड्राइभ गर्ने शक्ति चाहियो नि। त्यो शक्ति भनेको सङ्गठन हो। त्यो सङ्गठन भनेको हामीले अहिले बुझ्दा पार्टीका सहायक सङ्गठनहरू, जनवर्गीय सङ्गठनहरू अथवा चाहिँ भातृ सङ्गठनहरू भए। त्यसको नेतृत्व प्रणाली चाहिँ कस्तो हो भन्दा आदर्श नभएपछि, आदर्श राजनीति, आदर्श राजनीतिक नेतृत्व, आदर्श राजनीतिक सम्बन्ध कोष नभएपछि तपाईँले भनेको मैले मान्न जरुरी हुँदो रहेछ, मैले भनेको तपाईँले मान्न जरुरी हुँदो रहेछ, होइन? त्यो त एउटा आदर्श हुँदा पो एउटा आदर्शका निम्ति तपाईँले मैले मानेको, मैले तपाईँले भनेको मान्ने हो, कमन गोल।
कमन गोल भनौँ न।
जस्तो हिजो म विद्यार्थीको चाहिँ जिम्मामा हुँदै गर्दाखेरि, हामी जिम्मामा हुँदै गर्दाखेरि एउटा आदर्श हामीले देखेका थियौँ। त्यसकारण पार्टीले गरेका निर्णयहरूमा कुनै प्रश्न नगरिकन, होइन, कुनै चाहिँ आफ्ना चाहिँ एक हिसाबले मत नराखिकन मर्नका निम्ति पुरै ज्यान फालेर हाम फाल्ने तहमा हामी थियौँ नि त। त्यो केले चाहिँ हामीलाई त्यो ठाउँमा पुर्याएको थियो भन्दा आदर्शले। आज त्यो आदर्श छैन। त्यसो भइसकेपछि अब गर्ने के हो त भन्दा त्यो आदर्श नभइसकेपछि गर्ने के हो त भन्दा प्राविधिक र कानुनी हिसाबले नेतृत्व छान्नुपर्ने हुन्छ, होइन? र त्यसलाई चाहिँ लेफ्टहरूले अरूले बनाइदिएको विधिमा आफू आएर मिसिएर गौरवपूर्ण हामीले काम गऱ्यौँ र हामी लोकतान्त्रिकरण भयौँ, धेरै मान्छेहरूले सही गर्यौँ भनेका छन् भनेर हामी खुसी हुनुपर्ने दुर्दिनहरूमा हामी छौँ। यो नेपाली वामपन्थीहरूको दुर्दिन भन्छु मैले। यो हामी आफैले विकसित गरेको प्रणाली छैन।
होइन? हामीले जे प्रयोग गर्दै आइराखेको छौँ एउटा आदर्शको सन्दर्भमा, त्यो आज कायम भएन। अर्को हामीले चाहिँ त्यो प्रणालीको विकास गर्न सकेनौँ। अरू कसैले हामीले भन्ने गरेको बुर्जुवाहरूले निर्माण गरिदिएको प्रणालीमा हामी गएर मिसिएर हामी आफ्नै गौरवान्वित हुनुपर्ने हामी ठाउँमा छौँ। यसले हाम्रो भविष्य धेरै सुनिश्चित गर्दैन। दोस्रो, तेस्रो कुरो चाहिँ यो पार्टीसँग जोडिन्छ। अब उदाहरणको निम्ति उमेर हद कुनै एउटा जनवरीय सङ्गठनमा लगाउने हो भने उमेर हद पार्टीमा चाहिँ लगाउनु पर्छ पर्दैन, होइन?
हो, मेरो यहाँ प्रश्न पनि छ।
कार्यटर्म 2 कार्यकाल हो या 3 कार्यकाल हो भन्ने विषयवस्तु कुनै एउटा चाहिँ आमुख सङ्गठनमा छलफल गरेर टुङ्गोमा पुग्दै गर्दा त्यो चाहिँ पार्टी र पार्टीका नेताहरूमा चाहिँ छलफल गर्नुपर्छ पर्दैन? मेरो कुरो चाहिँ के छ, जरुर छलफल गर्नुपर्छ। एउटा कुनै आमुख सङ्गठनको समस्या हल गर्नका निम्ति चाहिँ एउटा फरक विधि बनाइदिने अनि त्यसले चाहिँ फेरि मुख्य ठाउँमा चाहिँ प्रभावित नगर्ने हो भने त्यो सफा नियतबाट आयो। अब यसलाई चाहिँ एउटा चाहिँ रणनीति जोडेर हामी अगाडि लान खोज्यौँ भन्ने विषयवस्तुसँग अलग हुन्छ भन्ने मेरो कुरो छ। त्यसकारण मेरो कुरो के छ भन्नु होला भने पार्टी सदस्यता त्याग गरेर राज्यको माथिल्लो तहमा पुगेका सम्माननीयहरू चाहिँ पार्टीबाट अनिवार्य एक्जिट हुनुपर्छ। पात्र ए होस्, बी होस्, सी होस्, जोसुकै होस् है।
दुई पटक प्रधानमन्त्री भएपछि पार्टी छोड्नु पर्यो,
हो। दोस्रो कुरो, पार्टीभित्र, हरेक पार्टीभित्र त्यो हामी त पार्टी भनेको हाम्रो विधानले मात्रै हामी चल्दैनौँ, हामी त संविधान अन्तर्गत पनि चल्छौँ। त्यही संविधान अन्तर्गतको चाहिँ निर्वाचन आयोग होला, निर्वाचन आयोगको चाहिँ कयौँ चाहिँ दल सम्बन्धी कानुन अन्तर्गत पनि हामी चल्छौँ। त्यसो हो भने पार्टीहरूभित्र पनि तपाईँको राजकीय जिम्मामा जाँदा, सांसद हुँदा, मन्त्री हुँदा, प्रधानमन्त्री हुँदा या अरू चाहिँ विषय पनि आउला, त्यसमा पनि कार्य चाहिँ अवधि तोक्नुपर्छ, नतोकिकन हुँदैन। एउटा मान्छे तपाईँको 48 सालदेखि आज 81 सालसम्म एउटै मान्छे त्यो जिम्मामा बसेको बसै छ, तपाईँको चाहिँ पाँचौँ पटक, छैटौँ पटक, सातौँ पटक ऊ प्रधानमन्त्री हुन्छ। अघिल्लो दुई कार्यकालभन्दा तेस्रो कार्यकालबाट उसले नयाँ कुरो केही पनि गरेको छैन र गर्ने गुन्जाइस पनि छैन। भनेपछि त्यो मान्छे त्यो राज्यका निम्ति, यो समाजका निम्ति भार भएर त्यही जिम्मा लिन किन आउँछ? यो छलफल गर्नुपर्छ। नेपाली समाजले अनिवार्य छलफल गर्नुपर्छ र त्यो कार्यक्रम तोक्नुपर्छ। त्यो सांसद, मन्त्री, प्रधानमन्त्री त्यो पार्टीमा पनि तोक्नुपर्छ, हैन? किनभने यो जीव विज्ञानले पनि त्यही कुरो गर्छ। उमेर बढ्दै गइसकेपछि छाला चाउरी पर्ने प्रक्रिया लामो हुन्छ, आँखा देख्ने प्रक्रिया कम हुन्छ, कान सुन्ने प्रक्रिया कम हुन्छ। हिजोको चाहिँ तपाईँको चाहिँ उत्साह र चाहिँ त्यो ठुल्ठुला पर्खाल लाग्ने एउटा चाहिँ जोस कमजोर हुन्छ। त्यसले स्वाभाविक हिसाबले कार्यप्रणालीमा प्रभाव पार्छ, हो, फरक हुन्छ, हैन?
एप्लिकेसन अफ माइन्डै फरक पर्छ।
फरक हुन्छ भनिसकेपछि त्यो पार्टी सञ्चालनको प्रक्रियामा पनि त्यसले त्यो निर्णयलाई प्रवेश गराउनुपर्छ। एउटा आमुख जनवरीय सङ्गठन, आमुख सहायक सङ्गठनमा मात्रै गरेर यो हल हुँदैन। अब यसको अर्थ साँगुरो गरी नबुझियोस् भन्ने मेरो छ। फेरि यहाँ डर यो हुन्छ के साँगुरो गरी नबुझियोस्। म जन्मेकै वरिपरितिरबाट महामन्त्री हुनुभएको, चौथो महाधिवेशनको महामन्त्री हुनुभएको मोहन विक्रम सिंह आज पनि कुनै एउटा पार्टीको महामन्त्री नै हुनुहुन्छ। उसलाई लक्षित गरेर भनेर बुझियो भने हामीले चाहिँ फेरि यसलाई चाहिँ असाध्यै साँगुरो घेराबाट व्यक्ति केन्द्रित, व्यक्तिको आलोचना, व्यक्तिको त्यसलाई खुइल्याउने सन्दर्भमा छलफल गरियो भन्ने अर्थमा बुझिन्छ। यसो नगरियोस्। यो समग्र प्रणालीको मैले कुराकानी गरेँ।
जस्तो म यो विषयमा जोडेर यहाँलाई, जस्तो यहाँले विद्यार्थीको नेतृत्व गर्दा अरू दलहरूका विद्यार्थी नेताहरू अहिले पार्टीको महामन्त्रीसम्म हुनुहुन्छ होइन, त्यो देखिन्छ नि त। जस्तो यहाँले त्यो बेलामा चाहिँ केमा काम गर्नुभएको थियो भने संयुक्त आन्दोलन समेत गर्नुभएको थियो होइन।
हो हो हो।
अहिले यो नेतृत्वका लागि जस्तो यो अहिलेको यो अहिले हामीले भर्खर भनेको दुई पटक मात्र नेतृत्व गर्ने भनेर संविधानमै,
ए दुई या ल कति हो, छलफल गर्नु पर्यो।
त्यो जस्तो संविधानमै कोट गर्ने गरी का लागि चाहिँ ती हिजो सहकार्य गरेका साथीहरूसँग छलफल हुँदैन, सम्भावना कतिको देख्नुहुन्छ?
हो, छलफलको सम्भावना त छलफल भइराखेको स्थिति आजको होइन।
जस्तो रामकुमारी झाँक्री, यहाँले गगन थापा, यो योगेश भट्टराईहरू होइन, यहाँ समकालीन हुनुहुन्छ यहाँको
अब योगेश भट्टराई हामीभन्दा अलि अगाडि भन्नुभयो। खैर त्यो छलफलका निम्ति समकक्षी भन्न सकिन्छ। हिजो हामीले संयुक्त विद्यार्थी आन्दोलनका साझा मुद्दाहरू बनाएर अगाडि जाँदा कैयौँ हामीले उपलब्धिहरू पनि हासिल गरेको हामीसँग नजिर छ। त्यो एउटा उदाहरण, विद्यार्थीहरूले 45% यातायातको चाहिँ सुविधा पाउनेदेखि लिएर अरू थुप्रै विषयवस्तुहरू त्यो हाम्रा साझा आन्दोलनका चाहिँ उपलब्धिहरू थिए।
आज आवश्यकता छन् कयौँ विषयवस्तुहरूमा। त्यो सम्भावना पनि पुरै अन्त्य भयो भन्ने पनि म भन्दिनँ, त्यो पनि सम्भावना छ। तर एउटा चरम हामी दलका कार्यकर्ता, दलका नेता हुन्छौँ र दलप्रति उत्तरदायी हुनुपर्छ, त्यो पुरै त्यहाँबाट दाम्लो चुलाएर आउनुपर्छ भन्ने होइन। तर त्यो कैयौँ इस्युहरूमा चाहिँ हामी अलिकति दल बाहिर बसेर पनि सामूहिक हिसाबले छलफल गरौँ भन्ने विषयवस्तु चाहिँ आजको सन्दर्भमा कमजोर भएको छ। किनभने गठबन्धन बन्ने भत्कने, अर्कोको गठबन्धन बन्ने, गठबन्धन बनिसकेपछि बेहरी अँगालो हाल्न पर्ने, गठबन्धन भत्केपछि बेहरी गाली गर्नुपर्ने, होइन? यो कल्चर छ नि त हामीसँग, यो कल्चर, यो अभ्यास छ हामीसँग। यो अभ्यासले हामीलाई त्यो ठाउँमा पुग्न दिएको छैन एकातिर। दोस्रोतिर चाहिँ यो जस्तो जमिनमा टेक्यो त्यस्तै दृष्टिकोण बन्ने रहेछ क्या। म अलि यो राजकीय जिम्मामा नगएको, संसदमा नगएको, होइन, मन्त्री नभएको, चुनाव नलडेको र मैले टेकेको जमिन अलि फरक भएको हुनाले मेरो सोच्ने तरिका त्यही जमिन अनुसार छ। कैयौँ साथीहरू चुनाव लड्नुभयो, पटक पटक जित्नुभयो, सांसद हुनुभयो, मन्त्री हुनुभयो, होइन, एउटा प्रकारको चाहिँ नि छ, उहाँहरूले त्यो टेकेको जमिन अनुसार उहाँको चाहिँ सोच्ने तरिकाको विकास भइराखेको छ। यो दुई फरक जमिनमा टेकेको र त्यही अनुसार बनेको दृष्टिकोण चाहिँ एकै ठाउँमा आउन सकेको छैन। यसले पनि हामीलाई एक ठाउँमा आउन दिएको छैन होला जस्तो लाग्छ मलाई। दोस्रो। तेस्रो चाहिँ नेता खास र पार्टी खासलाई केन्द्रमा राखेर यो छलफल गरियो भने हामी टुङ्गोमा पुग्दैनौँ, त्यहाँ पूर्वाग्रह कहीँ न कहीँ अभिव्यक्त हुन्छ। यसो पनि नगरौँ भन्ने मलाई लाग्छ। तर आवश्यकताका हिसाबले चाहिँ यो ढिलो भइसक्यो, अब यो ढिलो भइसक्यो।
मैले यो विषयलाई जोडेँ ठ्याक्कै यो कन्क्लुड गर्न, जस्तो हामीले हेरौँ न अहिले परराष्ट्र नीतिका सन्दर्भमा जस्तो प्रचण्ड, शेरबहादुर देउबा, केपी शर्मा ओलीहरूले जुन नेतृत्व गर्ने बेलाको विश्व परिवेश र छिमेकी नीति अहिलेका लागि काम लाग्दैन। एउटा कमन मिनिमम गाइडलाइन्स चाहिन्छ भन्ने एउटा युवाहरूले महसुस गर्नुपर्छ भन्ने लाग्छ। किनभने त्यो बेलामा देशका नागरिक मात्र भयो हुन्थ्यो, अहिले विश्व नागरिक बन्नुपर्ने बाध्यात्मक परिस्थिति पनि छ।
बाध्यता छ।
दुईटा कारण होइन। अब रिसोर्सका कुराहरू गरौँ। हामीले देशका प्राकृतिक स्रोत साधनहरू चाहिँ कुनै समूहले मात्र एक्सप्लोइट गरेर राज्यभित्र ल्याएर त्यसले चाहिँ समग्र शिक्षा स्वास्थ्यलाई चाहिँ र सेवामा चाहिँ प्रयोग गर्ने गरी छलफल गर्नुपर्ने बेला भएको छ, दुईटा होइन।
ओहो।
अर्को कुरा चाहिँ छिमेकभित्र हाम्रो उमेर समूहका र हामीभन्दा पछिल्ला उमेर समूहका सँगै छिमेकी देशकाले सोच्ने तौर तरिका र हामीले सोच्ने तौर तरिका धेरै भिन्न छ।
एकदम।
त्यस कारण पनि हामी तिनीहरूसँग साथ साथ जानका लागि युनिटी त हाम्रो आवश्यक छ। यी परिवेशलाई चाहिँ यहाँले छ नि, जस्तो एउटा मानिसको भूमिका परिवारभित्र छ, ऊ जन्मेको समाजभित्र छ, ऊ अहिले बसेको भित्र छ, उसको प्रोफेसनभित्र छ, दलभित्र छ र एउटा नागरिक भएर पनि छ नि।
ओहो। एकदमै। एकदमै।
अनि यो तहगत रूपमा चाहिँ आफ्नो जिम्मेवारीहरू छ नि चाहिँ नेतृत्व वर्गलाई चाहिँ बुझाउन नसक्नु। अर्को कुरा यहाँले भन्नुभयो चुनाव लडेकाहरूको चाहिँ के हुन्छ भने उनलाई चुनाव जित्ने तरिका पनि थाहा हुन्छ, चुनावमा स्रोत कसले कसले दिन्छ पनि थाहा हुँदो रहेछ, नलडेका र उसको फरक हुन्छ। अनि यहाँले भन्नुभएको यी समग्रलाई चाहिँ छ नि यो के युवाहरू अब अघिल्लो पुस्ताहरूको पछि नै लागेर चाहिँ त्यसैको निरन्तरतामा जाने कि यसलाई चाहिँ छलाङ भन्ने थियो नि तपाईँहरूको पार्टीभित्र खुब छलाङ मार्ने भन्छ नि, एकचोटि युवाहरू एक ठाउँ बसेर छलाङ मारेर नयाँ नयाँ आफ्नो एकताको पुनर्जीवीकरण गरेर चाहिँ रूपान्तरणमा जाने तहको कुराको सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
आवश्यकताको हिसाबले यो जरुर छ। त्यो आवश्यकतालाई अनुभूति गर्ने चाहिँ परिपक्व स्थिति नबनिसकेको होला, त्यसकारणले यो तत्काल सम्भव भएन।
छलफलहरू चाहिँ भइरहेको छ, छलफलहरू चाहिँ भइरहेको छ,
छलफल हुन्छन्, नहुने भन्ने होइन। आवश्यकताका हिसाबले जस्तो तपाईँले पहिलो बुँदामा परराष्ट्रको कुरो ल्याउनु भयो, योभन्दा अगाडि हाम्रो के थियो? असंलग्न परराष्ट्र नीति भनियो, होइन? कुनै पनि राज्य मतलब देशको पक्ष लिएर काम नगर्ने भने होला नि त त्यो, कुनै पनि शक्ति केन्द्रको पक्षमा लिएर काम नगर्ने भने होला। एकातिर हामीले त्यो भन्यौँ, अर्कोतिर चाहिँ रुस युक्रेन युद्धमा चाहिँ रुसको पक्षमा फेरि वक्तव्य गर्यो अथवा उभियौँ हामी, होइन?
वक्तव्य गर्यो, इजरायलको पक्षमा गयौँ या
हामी हाम्रा दुई छिमेकी देशहरू चाहिँ बरु असंलग्न परराष्ट्र नीतिमा उभिएको जस्तो महसुस भयो, तर हाम्रो राज्य पक्ष चाहिँ फेरि त्यो असंलग्न परराष्ट्र विरुद्धसँग बाजिने गरी उभिएको देखियो।
महसुस भयो।
सँगै अर्को के बहस गरेर भइराखेको छ भने हाम्रा जस्ता देशहरू एउटा शक्ति राष्ट्रको पक्षमा नउभिकन चाहिँ अब देशको अस्तित्व र देशको विकास सम्भव छैन भन्ने बहस पनि सँगै आइराखेको छ, सँगै आइराखेको छ। यो निर्णय भयो भन्ने तहमा मैले भने होइन है।
तर एमसिसी र बीआरआई त करिब करिब देखियो नि त। एमसिसी त संसदमा लगेर पासै गर्यो नि, भनाइको अर्थ त संलग्न हुनुपर्छ भन्ने देखियो नि।
हो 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 हो, यो आइसकेपछि त यस्ता विषयवस्तुहरूमा पछिल्लो पुस्ताले बढी सरोकार राखेर छलफल गर्न जरुरी छ भन्ने मेरो कुरो यहाँ होइन।
म योसँग अलिकति जोडेँ यहाँलाई। जस्तो हेरौँ है, हामीसँग अब अहिले दैलेखमा छ नि पेट्रोल र ग्यासको सम्भावना देखिएको छ। अहिले जस्तो माइनिङ डिपार्टमेन्टले भन्दैछ रोल्पामा सुनखानीको पनि 20-25 वर्ष अगाडि केही भेटिएको छ तथ्यहरू भनेको छ। अब युरेनियम छ अझ, हो यी लगायतका विषयहरूमा संलग्न हो भने हाम्रो रिसोर्सेस त लैजान्छ, अथवा संलग्न कुन हदमा हुने, त्यो राष्ट्र निर्माणमा कति प्रयोग गर्ने भन्ने त अबको युवाहरूलाई त यो चेत त चाहियो हो।
मलाई चाहिँ खतरा के लागिराखेको छ भने अनि मलाई चाहिँ खतरा के लागिराखेको छ भने हामीसँग अनुसन्धान नभएको र अनुसन्धानबाट नभएपछि निष्कर्ष निस्किने कुरो पनि भएन।
यसलाई चाहिँ अलिक प्रश्न पार्दैन,
यो प्राकृतिक स्रोत साधनको सन्दर्भमा कुनै पनि सन्दर्भमा मुख्यतः यो हामी छलफल गरे हुनाले, तर अहिले तपाईँले भनेको जस्तै प्रारम्भिक भए पनि निकै नै बहुमूल्य प्राकृतिक स्रोतहरू हामीसँग छ भन्ने एउटा प्रारम्भिक धारणा छ। आजकै हाम्रो राज्य प्रणाली, राज्यलाई नेतृत्व गर्ने राजनीतिक प्रणाली, त्यो राजनीतिक प्रणालीको मूल ड्राइभिङ सिटमा बसेका नेताहरूको सोच्ने तरिकाले चाहिँ कौडीको भाउमा कसैलाई बेचेर राष्ट्रलाई बर्बाद गर्ने खतरा मैले देखिरहेको छु, मैले देखिराखेको छु। मैले त्यो एउटा निष्कर्ष हेरिराखेको थिएँ। सार्वजनिक जग्गाहरू विकासको नाममा व्यापारीहरूलाई एकदमै कौडीको भागमा चाहिँ भाउमा दिने र त्यहाँबाट अकुत नाफा कमाउने व्यापारीहरू चाहिँ अहिले जन्मिराखेको स्थिति छ होइन।
पार्टीभित्रै छ नि त्यो कतिपय
पार्टीसँग कुनै न कुनै सम्मबाट चाहिँ औपचारिक जिम्मामा नभए पनि पार्टीसँग जोडिएका छन् नि होइन। पार्टीसँग नजोडिकन पार्टीका मेजर मान्छेहरूले त्यसलाई नबोकिकन कसरी सम्भव हुन्छ र होइन। तपाईँको चाहिँ चन्द्रगिरी केबल कारको कुरो होइन, अहिले तपाईँले पाथिभराको कुरो आइराखेको छ।
अहिले पाथीभर आइरहेछ।
तपाईँको चाहिँ सार्वजनिक स्रोत र साधनहरू कौडीको भागमा निजी कम्पनीलाई दिने र उसले चाहिँ अकुत नाफा कमाउने र त्यो चाहिँ तपाईँको ट्याक्स पनि तिर्नका निम्ति फेरि अर्को प्रकारको अध्यादेश आउने होइन। यो एउटा चाहिँ खतरनाक चाहिँ तपाईँको चाहिँ जालोले नेपाली समाजलाई चाहिँ बर्बाद बनाउने र हाम्रो राष्ट्रलाई चाहिँ बर्बाद बनाउने खतरा पो मैले देखिराखेको छु होइन। हाम्रो चाहिँ गिटी बालुवाहरू त्यसरी नै कौडीको भाउमा चाहिँ गइराखेको छ होइन। अरू थुप्रै तपाईँको चाहिँ सार्वजनिक जमिनहरू हामीले अघिल्लो सन्दर्भमा पनि भन्यौँ होइन। सगरमाथाको चाहिँ हाम्रो चाहिँ आरक्षणभित्रको चाहिँ जमिनदेखि लिएर गोकर्णको चाहिँ जमिनदेखि लिएर होइन, अब ट्रस्टमा आएका चाहिँ जमिनहरू देखेर यो सबै त कौडीको भागमा गयो नि त होइन। हुँदा हुँदा कहाँसम्म आयो भने राज्यले ऋण लिएर होइन ठुल्ठुला चाहिँ टावरहरू बनाउने र त्यसपछि त्यो चाहिँ ठेक्कामा व्यापारीहरूलाई दिने अरे। हामी यो उल्टो बाटो जो हिँडिराखेका छौँ होइन, यो उल्टो बाटोले हामीलाई कुनै पनि सकारात्मक गन्तव्यतिर पुर्याउँदैन, पुर्याउँछ भने त्यो अधिक नकारात्मक गन्तव्यतिर पुर्याउनेछ। यस्ता विषयवस्तुहरूमा हामी युवा भनिएका साथीहरू जो पार्टीको पछिल्लो पुस्ताको प्रतिनिधित्व पनि गर्छौँ पार्टीभित्रको, यिनीहरूको बिचमा छलफल गरेर हामीले साझा निष्कर्ष निकालेर त्यसले पार्टीभित्रको नीति निर्माणमा प्रभावित गर्नुपर्ने आजको दायित्व हो, तर हामी सक्षम भइराखेका छैनौँ।
म अब करिब करिब अन्ततिर एउटा मात्र प्रश्नबाट करिब करिब अन्त गरेँ। जस्तो पछिल्लो समय हामी बिजुली बिक्रीको कुरा उठाइरहेछौँ, बिजुली बिक्री गर्न नपाएर हामी रुवावासी गरिरहेछौँ, त्यो पनि भारतलाई यहाँ जनताले प्रयोग गर्यो भन्दा निकै सस्तो मूल्यमा, एउटा यो।
हो हो,
दोस्रो कुरो युवा निर्यात गर्नमा चाहिँ एकदम गर्व गरिरहेछौँ,
उत्साहित, गर्व,
तर हामी मल्टिनेसनल नेपालमा काम गर्ने र ऊर्जा त पूर्वाधार हो नि, र युवा पनि पूर्वाधार हो, कच्चा पदार्थ हो नि है।
एकदमै,
हाम्रो प्रयास चाहिँ पछिल्लो पुस्ताले चाहिँ यतातिर लागेको छैन र यसलाई चाहिँ नि यो युवा र बिजुली बेच्ने भनेको त्यो गरिब हुने गरिबीको निरन्तरताको बाटो हो। यहाँले बुझ्नु भएको डिक्सनले पनि त्यही भन्छ, मैले पढेको डिक्सनले पनि त्यही भन्छ।
एकदमै एकदमै एकदमै
अझ अर्को छ, जस्तो हामी खेत बेचेर बिउ बिजन कम्पनीको सेयर किन्छौँ,
एकदमै,
हेरौँ हामी यो कन्ट्राडिक्सन कि। अनि अर्को कुरा के गर्छौँ, अनसन बसेर चाहिँ हामी के गर्छौँ, मेडिकल शिक्षा चाहिँ गुणस्तरीय बनाउँछौँ भन्छौँ, हामीले बढुवा खान्छौँ होइन।
या अनसन बसेर बढुवा पनि खान्छौँ।
अर्को कुरा फेरि के छ यहाँ, हामीले अर्को यता राजनीति गरेर अपराधीकरण र अपराध गरेर राजनीति गरेका छौँ, दुइटै पनि देखिन्छ यहाँ। यो समग्र सामाजिक हाम्रो परिवेशलाई नि यो नकारात्मकताबाट अगाडि जान अहिलेको परिवेशमा यही निरन्तरता नै ले सम्भव छ या कुनै छ नि कुनै घटनाक्रमहरू या परिवेश, यहाँलाई के लाग्छ? यहाँको अध्ययनले र यहाँको पार्टीको अनुभवले यसको क्रमभङ्गता भनौँ न होइन, यो जुन खराब बाटोको क्रमभङ्गता कहिले हुन्छ र यो निरन्तरताले हामीलाई कहाँ पुर्याउँछ, त्यसमा यहाँको टिप्पणी।
म चाहिँ एकदमै कस्तो भने उयो हात जोडेर माफी माग्ने भन्छ नि, हात जोडेर माफी माग्नु पर्ने ठाउँमा हो जस्तो लाग्छ म चाहिँ। किन मैले भनेको भने म चाहिँ एकदम तलको कार्यकर्ताहरूसँग जनताहरूसँग बसेर काम गरिराखेको हुनाले यस्ता ठुला विषयवस्तुहरू अध्ययन गर्ने, धारणा बनाउने, अन्तर्क्रिया गर्ने त गरिराखेको छु, तर त्यसलाई नीति निर्माणकै तहमा प्रभाव पार्ने न हाम्रो त्यो कार्यसंस्कृतिले हामीलाई त्यो ठाउँमा पुर्याएको छ, न हाम्रो आजको कार्यविभाजनले त्यो ठाउँमा पुर्याएको छ। त्यसकारण मैले माफीको कुराकानी गरिराखेको। दोस्रो कुरो, म चाहिँ अब धेरै पार्टीभित्र पनि बाहिर पनि नकारात्मक कुराकानी गर्छ भन्ने छ, त्यो आजको हाम्रो वस्तुको धरातल हो भन्छु मैले चाहिँ। वस्तुको धरातल जस्तो छ त्यसैमा टेकेर मात्रै हामीले अरू विकल्पहरू खोज्ने हो। हावादारी कुराकानी गरेर उत्साह गर्ने, उत्साह बनाउने नाममा चाहिँ हुँदैन हुने कुराकानी गरेर चाहिँ फेरि हामी कहीँ पनि पुग्दैनौँ। आजको जमिन जे हो त्यसमै टेकेर विश्लेषण गर्नुपर्छ। आजको जमिन चाहिँ मैले चाहिँ ऐ भने सर्वनाक हुने दिशातिर गइराखेको छ। एउटा देशभित्रको बसाइसराई, देशभित्रको बसाइसराईले हाम्रो उत्पादन प्रणाली, उत्पादन सम्बन्ध होइन, त्यसपछि त्यसले हामीले कम्युनिस्टहरूले भन्ने गरेको क्रान्तिको कार्यदिशा होइन, यो थुप्रै विषयवस्तुहरूलाई प्रभाव पारेको छ। यसको बारेमा चुनौती दिएको छ।
चुनौती दिएको छ।
हामी बेखबर छौँ। तथ्याङ्क शास्त्रले त अलिअलि निकालेको छ, त्योभन्दा बाहेक हामी बेखबर छौँ। यो दोस्रो, योभन्दा ठुलो कुरो अन्तर्राष्ट्रिय बसाइसराई हाम्रो ठुलो चाहिँ तपाईँको चुनौती हो। अन्तर्राष्ट्रिय बसाइसराई श्रम स्वीकृति लिएर विदेश जाने भन्दा बाहेकका अरू जति पनि विदेश जानुभएको छ हाम्रा जति पनि दाजुभाइ दिदीबहिनीहरू, उहाँहरू चाहिँ फर्कने सम्भावना मैले कोही पनि देख्दिनँ। यहाँको यो भद्रगोल, यहाँको यो अविश्वास, यहाँको यो अनैतिकता होइन, यहाँको चाहिँ अपारदर्शी चाहिँ व्यापारीहरूसँगको चाहिँ आर्थिक लेनदेन होइन, नीतिगत भ्रष्टाचारले त्यो पङ्क्ति फर्केर आएर नेपालप्रति गौरव गर्ने ठाउँ मैले देख्दिनँ होइन। हुँदा हुँदा त पछिल्लो कस्तो भयो भन्नु होला भने हिजो चाहिँ त्यहाँ गए पनि अलिअलि पैसा यहाँ पठाउँथ्यो है, आज चाहिँ कस्तो भने यहाँको प्रपर्टी बेचेर उतातिर व्यवस्थित हुने प्रक्रिया तीव्र भयो है। यो खतरनाक कुरो हो। दोस्रो, यसले के गर्यो त भन्दा अब यसको एउटै मात्रै उपाय के छ भन्नु होला भने राजनीतिलाई नैतिक जगमा उभ्याउने, योभन्दा अर्को के पनि तरिका छैन। मैले किन यो भनिराखेको छु भने मैले हरेक पार्टीभित्रका फोरम, पार्टी बाहिरका फोरम, पब्लिकहरूको फोरममा भने राजनीतिमा नैतिक बल सबभन्दा शक्तिशाली हुन्छ। हामी आज नैतिक हराम भएर यो परिस्थिति आएको हौँ। हामी पुरै नैतिक हराम भयौँ। नैतिकताले के गर्छ भने अपिल गर्ने हैसियत राख्छ। अपिलले के गर्छ भने जनतामा एउटा विश्वास आर्जन गर्छ र त्यो एकदम घुनघुनाएर केन्द्रित हुन्छ। त्यसले ठुल्ठुला अवरोधहरूलाई के गर्छ, पन्चाउने काम गर्छ। यो सबै अवरोध भयो नि त राजनैतिक अनैतिकताले। त्यसकारण आज हामीलाई एकदमै चाहिएको, मैले पब्लिकहरूलाई, मतदाताहरूलाई, हाम्रा आम नागरिकहरूलाई पनि विनम्रतापूर्वक अनुरोध गर्ने, राजनीतिमा र सबै क्षेत्रमा, राजनीतिमा मात्रै, मुख्य राजनीतिमा हो, सबै क्षेत्रमा आएको नैतिक ह्रासको प्रश्नलाई हामीले अधिकार पाएको ठाउँमा उपचार खोजौँ। यो नखोजिकन देश सकारात्मक लयतिर जाँदै जाँदैन। यही अनैतिक राजनीति, यही अनैतिक नेतृत्व, यही अनैतिक चाहिँ तपाईँको चाहिँ व्यापारीहरूसँग सम्बन्ध, यो थुप्रै थुप्रै विषयवस्तुले हाम्रो मुलुकलाई सकारात्मक दिशा दिँदै दिँदैन, सम्भवै छैन। त्यसको हिस्सा हामी पनि हौँ होइन, युवा भनिएका पनि त्यसको हिस्सा छौँ। झर्ला र खाउला भन्ने, खुसी बनाउने र चाहिँ भाग लिने होइन, चाहिँ गीत गाउने र चाहिँ पद सुनिश्चित गर्ने जो आजको चाहिँ हाम्रो पुस्ताको प्रवृत्ति छ, समस्या छ, हामी पनि त्यही अन्तर्गतको एउटा हिस्सा छौँ। त्यसकारण हामीले पनि यो बर्बादीको नेतृत्वको एक हिस्सा लिइराखेका छौँ। त्यसकारण मेरो विनम्रतापूर्वक र गम्भीरतापूर्वक एउटै अनुरोध छ, राजनीति र नेपाली समाजका विभिन्न आयामहरूमा जो नैतिक सङ्कट देखिएको छ, त्यो नैतिक सङ्कटलाई चाहिँ हामीले नैतिक बलमा नफर्काउँदासम्म यसले लय लिँदैन। तपाईँले बिजुली उत्पादन गर्नुहोस् या तपाईँले ग्यास उत्पादन गर्नुहोस् होइन, तपाईँले चाहिँ 4-5वटा अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउनुहोस् या ठुल्ठुला बिजनेस टावरहरू बनाउनुहोस् या तपाईँले 10 लेनका चाहिँ सडकहरू बनाउनुहोस्, त्यसले केही काम गर्दैन। गाउँमा सडक पुगेको छ, सडक उपयोग गर्ने मान्छे छैन आज होइन। विकास कसका निम्ति, विकास के हो भन्ने बहस छुट्टै छँदैछ, तर विकास कसका निम्ति भन्ने अर्को ज्वलन्त प्रश्न आज आइसक्यो। त्यसकारण मेरो एकदम अनुरोध छ, राजनीति मुख्यतः यसलाई नैतिकतामा फर्काउने गरी हामी सबैको चाहिँ एउटा एकै ठाउँमा बहस केन्द्रित गरौँ, मेरो अनुरोध छ।
यहाँलाई समय र संवादका लागि धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, आजको समय यति नै। आज हामीले कुराकानी गऱ्यौँ लेखनाथ न्यौपाने, नेपाली कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता हुनुहुन्छ र विद्यार्थी नेता। उहाँको विचार आजलाई यति नै। आगामी विषयवस्तुका साथ नयाँ विषयवस्तु लिएर आगामी हप्ता फेरि आउनेछु। मलाई पनि बिदा दिनुहोस्। धन्यवाद।